नमस्कार, फायर साइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। सरकार सञ्चालनका लागि निर्माण भएको नेकपा एमाले र नेपाली कङ्ग्रेसको नयाँ गठबन्धनले जुन सातबुँदे सहमति गरेको छ, त्यो सहमतिले राजनीतिक स्थिरताको वकालत गर्छ। त्यसका लागि राष्ट्रिय सहमतिको सरकार र संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिनेसम्मका कुरा सहमतिमा उल्लेख छन्। अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने मात्र होइन, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सृजना गर्ने प्रतिबद्धता पनि गठबन्धनले गरेको छ। तर नयाँ बनेको केपी ओली नेतृत्वको सरकारले न त राष्ट्रिय सहमतिको सरकार बनाउने विषयलाई गम्भीरताका साथ अघि बढाएको छ, न त स्थिरताका लागि संविधानमा आवश्यक संशोधनका विषय के हुन् स्पष्ट बताउनै सकेको छ। अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास बाहेक सरकारले नीतिगत सुधार के गर्छ? ब्याङ्कमा थुप्रिएको रकम बजारमा कसरी प्रवाह हुन्छ? लगानीको वातावरण निर्माण कसरी हुन्छ? हेर्न बाँकी छ। चिनिया विकास परियोजना बीआरआई सम्झौता कार्यान्वयनमा लैजाने बारे सरकारको धारणा के? नयाँ आर्थिक वर्षसँगै 16औं पञ्चवर्षीय योजना कार्यान्वयन प्रारम्भ भएको छ। बहिर्गमित सरकारले ल्याएको बजेट कार्यान्वयनमा जानुपर्नेछ। यी दुवैलाई वर्तमान सरकारले कसरी अघि बढाउँछ? आफै सम्मिलित सरकारले ल्याएको बजेट चित्त नबुझाएको नेकपा एमाले त्यही बजेट आफ्नो नेतृत्वको सरकारबाट कसरी कार्यान्वयनमा लैजान्छ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा। खतिवडा पूर्व अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर मात्र होइन, अमेरिकाका लागि पूर्व राजदूत समेत रहिसक्नु भएको छ। डाक्टर खतिवडा, स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद।
सबभन्दा पहिला त तपाईँलाई बधाई पनि छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री कार्यालयमा तपाईँले नयाँ जिम्मेवारी पाउनु भएको छ। यो जिम्मेवारीको बारेमा अलिकति बताइदिनुहोस् त, प्रधानमन्त्रीको सल्लाहकारको रूपमा।
दोहोरिएको जिम्मेवारी हो, पहिले पनि थिएँ। सल्लाहकारहरूको भूमिका के हुन्छ भने कुनै खास गरी प्राविधिक क्षेत्रहरू हुन्छन्, विषय विशेषज्ञताका क्षेत्रहरू हुन्छन्, कतिपय अनुभवको आधारबाट निर्णय गर्नुपर्ने क्षेत्रहरू पनि हुन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसारको अलि अध्ययन गरेर प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिने पनि आवश्यकताहरू पर्छन्। त्यसकारण प्रधानमन्त्रीलाई निर्णय गर्न सजिलो होस् र प्रधानमन्त्रीको समय चाहिँ ठोस रणनीतिक कुराहरूमा बढी बिताउन पाइयोस्, जनताका कुराहरू बढी सुन्नमा बिताउन पाइयोस् कि अब साना साना चिजहरू पढेर आफैले बुझेर सूचना सङ्कलन गरेर निर्णयको बिन्दुमा पुग्नलाई ढिलो नहोस् भनेर सहजीकरण गरिदिने काम सल्लाहकारहरूको हुन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्तिहरू सुन्दा, उहाँसँग संवाद गर्दा उहाँ त कुनै पनि विषयमा विज्ञ हुनुहुन्छ भन्ने खालको प्रस्तुति रहन्छ। तथ्य तथ्याङ्कको कुरा होस् वा तपाईँले भने जस्तो प्राविधिक विषयहरूमा होस्, समाजका विषयमा, इतिहासका विषयमा, भूगोलका विषयमा उहाँलाई पनि सल्लाह चाहिन्छ है।
विज्ञ त हुनुहुन्छ नि, होइन, उहाँलाई अथाह ज्ञान छ, यसमा त कुनै शङ्कै भएन, धेरै क्षेत्रमा ज्ञान छ। तर मैले अघि त्यसैलाई क्वालिफाई गर्न अघि नै भने केही प्राविधिक कुराहरू हुन्छन्, केही संस्थागत कुराहरू हुन्छन् जसको लामो इतिहास पनि हुन्छ, जुन भनेको आर्थिक इतिहास मेरो सन्दर्भमा। तेस्रो भनेको चाहिँ अन्तर्निकाय चाहिँ कन्सिस्टेन्सी भन्छौँ नि हामी, सामञ्जस्यताका कुराहरू पनि हुन्छन्। यस्तो कुरामा कहिलेकाहीँ सबै कुराहरू जान्दा जान्दै पनि के हो त भनेर दोस्रो पक्षको राय लिउँ न भन्ने कुराहरू हुन्छन् नि। जतिसुकै विज्ञ भए पनि हामी हाम्रो एरियामा कहिलेकाहीँ केही क्षेत्रमा विज्ञता हामीले पनि हासिल गरे होला, तर अर्को पक्षको राय लिउँ भन्ने हुन्छ नि। जसरी तपाईँ एउटा विज्ञ डाक्टरै कहाँ जानुभयो भने पनि सेकेन्ड ओपिनियन लिउँ भन्नुहुन्छ नि, कहिलेकाहीँ सेकेन्ड ओपिनियन पनि लिनुपर्ने हुन्छ। त्यसो हुनाले प्रधानमन्त्रीले अरू कुरा सुन्दै सुन्नुहुन्न, सबै कुरा चाहिँ आफैले मात्रै जान्नु भएको छ होइन, उहाँ पढेरै जान्ने भएको हो, सुनेरै जान्ने भएको हो। कहिलेकाहीँ हामीहरू जस्ता कुरा पनि सुनेर पनि उहाँले चाहिँ त्यसलाई आत्मसात गर्नुभएको हो। त्यसरी बुझ्दा राम्रो हुन्छ त्यसलाई।
प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा यो सरकारको तर्फबाट जनतामा गर्ने डेलिभरी, अर्थतन्त्रमा ल्याउन सक्ने परिवर्तन र हामीले गर्नुपर्ने नीतिगत सुधारहरूका बारेमा त कुरा गर्छौँ नै, तर तपाईँको नियुक्ति सँगसँगै आएका केही प्रश्नहरू, तीन चारवटा केही प्रश्नहरू छन् जसमा तपाईँले सायद जवाब दिन उपयुक्त पनि हुन्छ। एउटा सन्दर्भ चाहिँ तपाईँको नियुक्ति हुने बित्तिकै सार्वजनिक रूपमा उठ्यो। यो अघिल्लो पटकको तपाईँको नियुक्तिमा पनि त्यसै गरी उठेको थियो। सम्भवतः मैले तपाईँसँग अघिल्लो संवादमा पनि यो प्रश्न गरेका थिएँ। 2066 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो। 66 सालको चैतमै तपाईँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो, योजना आयोगको उपाध्यक्ष हुनुभयो। फेरि 2072 कार्तिकमा, 74 फागुनमा राष्ट्रिय सभा सदस्य हुनुभयो अनि केपी शर्मा ओली नेतृत्वकै सरकारमा तपाईँ अर्थमन्त्री नियुक्त हुनुभयो। राष्ट्रिय सभाको कार्यकाल सकिएपछि फागुन 76मा, 2076 फागुनमा पुनः एकपटक तपाईँ अर्थमन्त्रीका रूपमा नियुक्त हुनुभयो। 6 महिनाका लागि बजेट पनि ल्याउनु भयो। 6 महिनाको त्यो अवधि सकिएपछि तपाईँले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो र फेरि 9 दिनमै 77 भदौ 20मा प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त हुनुभयो। 77मा फेरि पुसमा अमेरिकाका लागि नेपालको राजदूत नियुक्त हुनुभयो। अहिले फेरि मन्त्री परिषदको अस्ति बिहिबारको बैठकबाट तपाईँ आर्थिक तथा विकास सल्लाहकार नियुक्त हुनुभयो प्रधानमन्त्रीको। यो देशमा युवराज खतिवडा भन्ने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको युवराजै हुनुभएछ भनेर टिप्पणी आयो।
अनि
पदले युवराज खतिवडालाई नछोडेको कि युवराज खतिवडाले पदलाई नछोडेको?
अब तपाईँले भनेकोमा म अर्को पनि थपिदिन्छु। 2059 सालमा म राष्ट्रिय योजना आयोगको सदस्य थिएँ। त्यतिखेर प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो। त्यसपछि सूर्यबहादुर थापा पनि प्रधानमन्त्री हुनुभयो। म योजना आयोगकै सदस्य थिएँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, योजना आयोगकै सदस्य थिएँ। माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, योजना आयोगकै उपाध्यक्ष थिएँ। त्यसो हुनाले बरु तपाईँले चाहिँ युवराज खतिवडा किन चाहिँ यति धेरै जिम्मेवारीमा आइरहन्छ भनेर सोधेको भए त्यो ठिक हुन्थ्यो होला।
हो, प्रश्नको मर्म त त्यही नै हो।
अब केपी ओलीलाई पनि चाहियो, त्योभन्दा अगाडिकोलाई पनि चाहियो। अनि मेरा केही मुलुकलाई आर्थिक क्षेत्रमा योगदान गर्ने केही न केही मेरा सम्भावनाहरू अथवा मैले गरेका योगदानहरूको पहिचान अथवा त्यसको मूल्याङ्कन भएरै होला। तपाईँले अहिले प्रश्न सोधिरहँदा र मैले चाहिँ अर्थतन्त्रका चुनौतीको बारे जवाफ दिइरहँदाखेरि यी सबै तपाईँले उठाएका प्रश्नको जवाफ त त्यहीँबाट थाहा हुन्छ र त्यो भन्छ नि, the real test of pudding is in eating. त्यसैले यो मान्छे किन चाहिन्छ या चाहिँदैन भन्ने कुरा एउटै अन्तर्वार्ताबाट पर्याप्त हुँदैन र बुझ्नलाई।
हुँदैन, त्यसकारण मैले तपाईँसँग पटक पटक अन्तर्वार्ता गर्छु।
हो, ल ठिक छ।
यो सँगसँगै उठेको प्रश्न त तपाईँले भने जस्तै यति धेरै जिम्मेवारीमा रहनुभयो, योजना आयोगको उपाध्यक्षसम्म रहनुभयो, दोहोऱ्याएर अर्थमन्त्री रहनुभयो दोहोऱ्याइ तेह्राइ, प्रधानमन्त्रीकै सल्लाहकारका रूपमा तपाईँ 2-3 पटक रहनुभयो, फेरि पनि तपाईँ त्यही जिम्मेवारीमा हुनुहुन्छ। यति लामो समयसम्म फरक फरक भूमिकामा रहेर करिब करिब उही काम गरिराख्नु भएको छ भने अब नयाँ के गर्नुहुन्छ?
होइन, उही काम चाहिँ पक्कै होइन। अर्थमन्त्रीको काम, राष्ट्रिय योजना आयोगको काम, गभर्नरको काम, सल्लाहकारको काम आर्थिक क्षेत्रकै हुन्, तर प्रकृति फरक हुन्छन्, त्यहाँभित्रको विशेषज्ञता फरक हुन्छन्, पहिलो कुरा।
प्रकृति फरक हुनु।
दोस्रो कुरो के हुन्छ भने सबै कुरो नयाँ भन्ने हुँदैन, भत्केको बिग्रेको पनि बनाउनु पर्छ नि। तर मुख्य कुरो के हो भने अर्थतन्त्रका कतिपय चुनौतीहरू छन् जुन हाम्रो अनुभव र हाम्रो विगतको अभ्यासले सफल भएका या नभएका कुराहरूलाई मिलाएर लिएर जाने हो। अहिले जनतामा, खास गरी नेपालीहरूमा अर्थतन्त्र जति अप्ठ्यारो स्थितिमा छ, जति खस्केको छ, त्योभन्दा बढी व्यवसायीहरूको आत्मविश्वास खस्केको छ, मनोबल खस्केको छ। त्यसलाई उकास्ने काम मात्रै गर्यो भने पनि र हामीले व्यावसायिक वातावरण बनाउनलाई अलिकति सहयोग गर्यो भने पनि यो कुनै नयाँ कुरो होइन, तर त्यसले अर्थतन्त्रमा नयाँ जागरण ल्याउँछ। त्यसो हुनाले पहिलो काम के हो भनेको नयाँ जागरण ल्याउने हो। पुराना कुराहरूलाई लाभदायक ढङ्गले सम्पन्न गर्ने र केही नयाँ कामहरूको दीर्घकालीन सोचका कुराहरूलाई सम्पन्न गर्ने। र यसै पनि एउटा कुरा म थपौँ, अहिले हामी दिगो विकासको कुराहरूको एउटा चरणमा छौँ, मध्यावधि क्रस गरिसकेका छौँ। 2030सम्ममा हामीले केही माइलस्टोनहरू एचिभ गर्नुपर्ने छ। ती नयाँ कुरा त होइन, तर कतिपय कुराहरू नयाँ ढङ्गले अघि बढाउनु पर्नेछ। त्यसो हुनाले कतिपय कुरा नयाँ ढङ्गले बढाउने सन्दर्भमा पनि सोचौँ भन्ने मलाई लाग्छ।
तपाईँको नियुक्तिसँगै उठेका प्रश्नहरूमै छु अझै।
पहिले पनि तपाईँ आर्थिक सल्लाहकार रहँदाखेरि सार्वजनिक रूपमा के टिप्पणी भयो भने बालुवाटारमा एकजना अर्थमन्त्री, सिंहदरबारमा अर्को अर्थमन्त्री। यसपटक पनि तपाईँले त्यो छाया अर्थमन्त्रीका रूपमा बालुवाटारबाट अर्थ मन्त्रालय चलाउने हो कि भन्ने शङ्काका दृष्टिले पनि हेरिएको छ।
अर्थमन्त्री कार्यकारी व्यक्ति हो। अर्थमन्त्रीले अर्थतन्त्रका सबै कुराहरू हेर्न भ्याउँदैन। जस्तो उद्योग वाणिज्य आपूर्तिसँग सम्बन्धित कुराहरू छन्, विकासको कुरा गर्ने भने ऊर्जासँग सम्बन्धित छन्, भौतिक विकाससँग सम्बन्धित कुराहरू छन्, त्यहाँ समन्वय गर्नुपर्ने होला, कतिपय विकासका कुराहरूमा सामञ्जस्यता ल्याउनु पर्ने होला, कतिपय कुराहरूलाई मूल्याङ्कन गरेर परिमार्जित गर्नुपर्ने होला। जुन प्रधानमन्त्रीले निर्देशनको रूपमा दिनुहुन्छ त्यो कुरा अर्थमन्त्रीले नै गरेर सबै सल्लाह चाहिँ अर्थमन्त्रीले नै प्रधानमन्त्रीलाई दिनुहुन्छ भन्ने कुरा अलि मिल्दैन। खास गरी कर सम्बन्धी कुराहरू, खर्च सम्बन्धी कुराहरू या संस्थान सञ्चालनसँग सम्बन्धित कुराहरू, मौद्रिक क्षेत्र वित्तीय क्षेत्रसँग सम्बन्धित कुराहरूमा अर्थमन्त्रीले हेर्ने हो। त्यो बाहेक विकासका अरू कुरा हुन्छन् जसमा प्रधानमन्त्रीले अरूको पनि राय लिनुपर्ने हुन्छ। त्यसकारण ठ्याक्कै त्यही भूमिका चाहिँ अर्थमन्त्रीको भूमिका चाहिँ सल्लाहकारको होइन, निर्णयकर्ताको।
तर कसो भयो भने अर्थमन्त्रीका रूपमा विष्णु पौडेलको नियुक्ति भएसँगै निजी क्षेत्रमा एक खालको उत्साह आयो। तपाईँको नियुक्तिपछि अनि निधार खुम्च्याउन थाले निजी क्षेत्रका मान्छेहरूले।
अनि यो त तपाईँको व्याख्या हो, यसलाई मैले होइन स्वीकार्दिनँ, किनभने मेरो पनि नेटवर्क छ नि त।
होइन, देखिएको कुरा हो त्यो।
त्यो आशा जगाउने कुरा तपाईँकै मिडियाका धेरै मान्छेहरूले अब चाहिँ के हुन्छ भन्ने आशा जागेको छ भनेर भन्नुभएको छ। त्यो चाहिँ त्यो आग्रहपूर्ण हुन्छ त्यसो बोल्यो भने। दोस्रो कुरा, युवराज खतिवडाले नचाहिने काम गर्न दिँदैन भन्ने आम धारणा छ, मैले पनि बुझेको छु। त्यति नबुझिकन त प्रधानमन्त्रीले बारम्बार युवराज खतिवडालाई किन लिनु पर्थ्यो होला र तपाईँले अघि गरेको आशंकाकै जवाब हो। अर्को एउटा सन्दर्भ चाहिँ तपाईँले भन्नुभयो, खास गरी अहिले लामो समयदेखि अर्थतन्त्रमा समस्याहरू कुनै न कुनै रूपमा गुजल्टिँदै आएका छन्। हामी अलि दीर्घकालीन सोच राख्ने व्यक्तिभित्र म पर्छु। म तत्कालै त्यो मुलुकलाई अहिले नै कसैलाई सिटामोल दिएर दीर्घकालीन रोग निको हुन्छ भन्ने पक्षमा छैन। त्यसकारण ताते खाउँ जली मरौँ भन्नेहरूलाई अलिकति निधार खुम्चिने होला, तर देशको भविष्य अलिकति लामो समय सोच्ने मान्छेको लागि यसले लामो समयसम्म देश बिग्रिन चाहिँ दिँदैन भन्ने चाहिँ त्यो विश्वास जनतामा छ भन्ने मलाई लाग्छ। त्यसैको लागि मैले प्रोत्साहित भएर काम गर्नुपर्छ।
ठिक छ, त्यसमा पनि केही प्रश्नहरू बाँकी नै होलान्, त्यसमा हामी छितोल्दै पनि जाउँला।
मलाई अहिले नै निरुत्साहित नगर्नुहोस्।
छाया अर्थमन्त्रीको प्रसङ्ग जुन मैले उठाएँ त्यसमा विषय बाँकी नै छ। छाया अर्थमन्त्रीका रूपमा तपाईँले बालुवाटारमा रहेर आर्थिक सल्लाहकार भएर चलाउनुहुन्छ भन्ने कुराको प्रमाणका रूपमा कतिपयले के देखायो भने तपाईँको नियुक्ति हुने बित्तिकै राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको थियो, त्यसलाई तपाईँको नियुक्तिसँगै तपाईँले रोकिदिनु भयो भनेर भनियो। सत्य के हो?
पहिलो कुरा त म आफै अर्थमन्त्री हुँदा त मैले मौद्रिक नीतिमा प्रभाव पार्न सक्दैन थिएँ। तपाईँलाई आज म खुलस्त भनिदिन्छु, अर्थमन्त्रीले नै भनेको पनि अर्थमन्त्रीलाई जानकारी दिएर राष्ट्र ब्याङ्कले मौद्रिक नीति संयोग पनि बनाइएको हो।
यो संयोग मात्रै हो?
जस्तो मैले शुक्रबारको दिन आफ्टरनुनमा नियुक्ति पत्र बुझ्या हुँ प्रधानमन्त्रीको सल्लाहकारको।
शुक्रबारै आउने तय थियो।
शुक्रबार आउने तय थियो अरे।
राष्ट्र ब्याङ्कले
मैले तपाईँहरूकै समाचार माध्यमबाट सुनेको हो कि शुक्रबार मौद्रिक नीति आउँदै थियो, गभर्नरले प्रधानमन्त्रीलाई भेट्नुभयो र त्यसपछि चाहिँ मौद्रिक नीतिको केही समय एक हप्ता कि कति कति दिन पर सर्यो कि के भन्ने सुने। एउटा तपाईँलाई म चाहिँ के यसमा स्पष्ट गरौँ भने आइतबारको दिन, त्यो शुक्रबार मौद्रिक नीति पर सर्यो, आइतबारको दिन प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै हुनुहुन्थ्यो, जुन सम्बोधनमा उहाँले मुलुकका आर्थिक नीतिहरूलाई एक किसिमले रिओरिएन्ट गर्ने, पुनर्अभिमुखीकरण गर्ने, अलिकति अर्थतन्त्रलाई गति दिने कार्यक्रमहरू लिएर आउने, यसमा सरकारका र चाहिँ सबै नियमनकारी निकायहरूको सहयोग चाहिन्छ भनेर बोल्नुहुन्छ भन्ने त स्वाभाविक हामीलाई अनुमान थियो। अनि प्रधानमन्त्रीले आइतबार सम्बोधन गर्नु छ र के नीति निर्देशन दिनु छ, मौद्रिक नीति शुक्रबारै आएको भए त्यो सङ्गतिपूर्ण हुने थिएन कि? त्यसकारणले स्वाभाविक रूपमा प्रधानमन्त्रीको निर्देशन, बजेटको कुरा र प्रधानमन्त्रीको निर्देशन यो दुईटा कुरा नै हेर्ने हो मौद्रिक नीतिले। अनि त्यो त स्वाभाविक होइन र तपाईँको चाहिँ प्रधानमन्त्रीको सम्बोधनपछि मौद्रिक क्षेत्रले पनि सरकारका नीतिसँग सामञ्जस्यपूर्ण हुने गरी काम गर्नु, अनि त्यसमा युवराज खतिवडा बिचमा कहाँबाट इन्ट्री भयो त्यो मैले बुझेको छैन।
त्यो फोबिया हो, त्यो डर हो।
प्रधानमन्त्रीले 6 गते संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने कुरा अलि अगाडि नै तय थियो। त्यसै अनुसार राष्ट्र ब्याङ्कले पनि आफ्नो तयारी गरेको हो। तपाईँले भर्खरै भन्नुभए मुताबिक पनि त्यो सुझाव कतै न कतै तपाईँबाट गयो र त्यसकारण प्रधानमन्त्रीको त्यस खालको निर्देशन गयो।
गएन, गएन, मेरो गएन। हुनुपर्थ्यो के भने राष्ट्र ब्याङ्क आफैले सोच्नु पर्थ्यो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै हुनुहुन्छ, केही कुराहरू वित्तीय प्रणालीका समस्याको बारेमा पनि केही कुराहरू निर्देशन, केही कुरा भन्नुहोला, त्यसपछि गरौँ भनेको भए हुन्थ्यो। फेरि यसै पनि मोनिटरी पोलिसी जेठ 15 को बजेट जस्तो त होइन नि। अनि 2 दिन 4 दिन पछि हुँदाखेरि के भयो, झन् राम्रै आउला त।
तपाईँले भन्नुभए अनुसार त्यो कुरा बुझ्न पनि बुझियो जुन सार्वजनिक रूपमा आएको थियो। अब मलाई बताइदिनुहोस्, तपाईँले चाहेका संशोधनहरू चाहिँ के हो मौद्रिक नीतिमा?
अनि मैले तपाईँलाई भन्ने हो र त्यो त मैले मेरो प्रधानमन्त्रीलाई भन्छु नि, होइन?
ठिक छ त, राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने तयारी गरेको मौद्रिक नीतिमा के के कुरा आउनुपर्छ
अब सुन्नुहोस्, अब यति भनेर म टुङ्गिन्न, यति भनेर टुङ्गिन्न। मैले अहिले पदमा हुनुभन्दा पहिले 2 वर्षदेखि के भनिरहेको छु, पहिलो कुरा राष्ट्र ब्याङ्कले खुकुलो मौद्रिक नीति लियो लामो समय र हठात कठोर मौद्रिक नीति लियो, खास गरी चालु पुँजी कर्जाको सन्दर्भमा र केही आयात व्यवस्थापन गर्ने सन्दर्भमा कतिपय चाहिँ यो जोखिम, कर्जाको जोखिम व्यवस्थापन गर्ने कुरामा अलिक कठोर नीति लियो। यति कठोर नीति लिनु हुने थिएन, मैले भनिराखेकै कुरो, विगतको कुरा गर्दैछु म। दोस्रो कुरा मैले के भनेको थिएँ भने राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूले कहाँ लगानी गर्नुपर्छ भनेर भन्नुहोस्, तर चाहिँ अर्को क्षेत्र, अर्को नियमनकारी क्षेत्रको दायराभित्र गएर सेयर बजारको बारेमा उसले धेरै चासो राख्नु जरुरी छैन, यो मैले सार्वजनिक रूपमै भनेको हो। तेस्रो कुरा के भने ब्याङ्कहरूमा पुँजी अत्याधिक वृद्धि गरेपछि लगानीमा धेरै अस्वाभाविक रूपमा चाहिँ चाप पर्यो र ब्याङ्कहरूको लगानी ठिक ठाउँमा सबै गएन। त्यसो भएको हुनाले अब ब्याङ्कहरूको पुँजीकरण बढाउने होइन, भएको पुँजीको सदुपयोग गराउनेतर्फ राष्ट्र ब्याङ्क लाग्नु पर्यो। त्यो मैले अस्तिको दिन पनि भने, हिजो पनि भने, आज पनि कुरा त्यही नै हो।
भनेपछि राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति ल्याउँदैछ त्यो मौद्रिक नीति सजिलोसँग मैले बुझ्ने भाषामा भन्दा अलिक खुकुलो ल्याइदिनु पर्यो।
हो नि, खुकुलो यो सेन्समा कि अत्यन्त खुकुलो पहिले गरियो, अत्यन्त कठोर बन्यो, अलिकति खुकुलो गरिदिउँ भन्ने कुरा हो। त्यो मैले भनिराखेकै कुरो हो 1-1.5 वर्ष 2 वर्षदेखि। पहिले टाइट गर्नुपर्छ भन्दा खुकुलै रहिरह्यो, पछि अलिक खुकुलो गर्नुपर्छ भन्दा कठोरै रहिरह्यो, त्यति मात्रै कुरा हो, अरू केही पनि होइन। मेरो अनुरोध राष्ट्र ब्याङ्कलाई के रहन्छ, के रहिआएको छ भने अलिकति अर्थतन्त्रलाई गति दिने गरी जहाँ जहाँ अप्ठ्यारो छन् त्यहाँ हेरौँ। जस्तो निर्माण व्यवसायका समस्या भए उनीहरूका गल्ती नभइकन पनि सरकारले भुक्तानी नदिएको कारणले उनीहरू कालो सूचीमा पर्ने, उनीहरूले ब्याङ्कको ऋण तिर्न नसक्ने स्थिति छ, त्यो हेरिदिउँ। विकास निर्माणको काम हुन नसकेर निर्माण सामग्रीको बिक्री भएन, कारखाना उद्योगहरू चलेन, ऋण तिर्न सकेनन्, अलिकति हेरिदिउँ होइन। कतिपय ठाउँमा जोखिम कम हुने गरिकन लगानी चाहिँ अहिले अलिकति खुकुलो गरिदिउँ, अलिकति घर जग्गा र सेयर बजारमा अलिकति बढी कठोर भयौँ कि भन्ने लागेको छ, अलिकति हेरिदिउँ। त्यसै गरी अरू कतिपयमा हामी अन्तर्राष्ट्रिय ब्याङ्किङ रुल अनुसार चल्नुपर्ने प्रावधानहरू त राखौँ, तर हामी यति कठोर नहौँ कि ब्याङ्कहरूलाई पनि चल्नै गाह्रो होस् र चाहिँ ब्याङ्कहरूले आफ्नो ग्राहकलाई आफूले कुन प्रकारले व्यवहार गर्नुपर्छ भन्ने कुरामा अलिकति अटोनोमी दिउँ कि, यस्तो कुराहरू गर्न खोज्या हो।
यो तपाईँले भर्खरै जुन कुरा गर्नुभयो घर जग्गा र सेयर, यसलाई अलिक धेरै चासोका साथ हेरिएको छ। घर जग्गाको कारोबारलाई अलिक खुकुलो बनाउने, सेयर बजार अलिकति चलायमान गराउने भन्ने हिसाबले राष्ट्र ब्याङ्कले नीति ल्यायो भने त्यसको प्रभाव के के हुन्छ?
पहिलो कुरो के हुन्छ भने ब्याङ्कको ऋण असुली सजिलो हुन्छ। जग्गामा धेरैको लगानी फसेको छ, बिक्री भएको छैन, ऋण तिर्न सकेको छैन, अनि ऋण तिर्नलाई ऋण लिएर ऋण तिर्ने किसिमको पनि प्रवृत्ति हो नि त, हाम्रो बुझेकै कुरा हो। त्यसो हुनाले अब यदि जग्गा किनबेच भयो भने त्यो ऋणलाई एभरग्रिनिङ गर्ने भन्छौँ नि, एउटाबाट लिएर अर्को तिर्ने, पुरानो तिरेर नयाँ लिने, त्यो बन्द हुन्छ, पैसा घुमाउने त्यो बन्द हुन्छ।
घुमाउने, पैसा घुमाउने।
दोस्रो कुरा अलिकति उपभोगहरूको मागहरू पनि बढ्छ। तर यो सबै भनिरहँदा म के कुरा चाहिँ सजग गराउन चाहन्छु मिडिया मार्फत सबैलाई भने त्यो एउटा तत्कालीन अल्पकालीन उपाय हो। कुनै दीर्घकालीन रोग छ भने पनि सिटामोल दिएर दुखाइ कम गर्ने मात्रै कुराहरू हो यो दुईवटा कुराहरू। दीर्घकालीन समस्या चाहिँ संरचनागत समस्याहरू छन्, त्यसलाई हल गर्नुपर्छ। सेयर बजारको कुरा पनि त्यही हो, अहिले अलिकति गतिमा गएको छ, त्यसलाई निरुत्साहित नगरौँ, तर एउटा सीमाभन्दा माथि जान थाल्यो भने त फेरि चाहिँ सरकारले साना लगानीकर्ताहरू बढी सूचना प्राप्त गरेर उपयुक्त सूचना प्राप्त नगरी लगानी गर्नेहरूलाई त संरक्षण पनि त गर्नुपर्छ नि। त्यसको लागि फेरि कसस भन्छौँ नि हामी, सजग भएर पनि त बस्नुपर्छ, त्यस्तो कुरा हो।
नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनिसक्दा वा बन्ने चर्चा सुरु भएसँगै सेयर बजारमा हरियो रङ अलि ज्यादा देखिन थाल्यो, निरन्तर उकालो लागिरहेकै छ। एउटा त यो किन भइराखेको छ, के यो स्वाभाविक हो? अर्को सेयर बजारले एमालेलाई चाहिँ बडो स्वागत गर्दो रहेछ, किन?
साउनको महिना हरियो महिना हो नि, सबै हरियो हुन्छ साउनमा, होइन? साउन भदौ राम्रै हुन्छ। तर मेरो कुरा के हो भने यो एमालेलाई नै भन्यो भने फेरि तपाईँले अघि खुम्च्याउँछन् कसैले निधार भन्दै हुनुहुन्थ्यो, म पनि एमालेबाट मन्त्री भएको मान्छे परेँ। एउटा कुरो चाहिँ के हो भने ठुला दलहरू मिलेर चाहिँ सरकार बनाएपछि कतिपय नीतिगत सुधारका कामहरू अघि बढ्लान्। जस्तो सेयर बजारमै म अर्थमन्त्री हुँदाखेरि एउटा कार्यदल बनाएर करिब करिब 5 दर्जन जति सुझाव दिएका थिए, त्यसका धेरै सुझावहरू कार्यान्वयन भएका छैनन्। हामी सरकारबाट हटेपछि ती पेन्डिङमा छन्। अब ती कार्यान्वयन हुन्छन् भन्ने एउटा आशा जागेको होला। दोस्रो कुरो सरकारको अलिकति स्थायित्वको अपेक्षा गरे होला, लगानी अलिकति बढ्ला, व्यवसायहरू नाफामा जालान्, त्यसकारण प्रतिफल दिने अवस्थामा होलान्, त्यसकारणले सेयरमा लगानी गरिराखौँ भन्ने कुराहरू पनि होलान्। त्यसो हुनाले स्वाभाविक रूपमा बजार अर्थतन्त्रलाई अलिकति अघि बढाउँ भन्ने पार्टीहरू, ठुला पार्टीहरू सरकारमा आउँदा त बजारले रेस्पोन्स त गर्नु पनि त पर्यो नि, त्यसकारण यो ठिकै हो। तर कति टिकाउन सकिन्छ अब त्यो चाहिँ अहिले अब नीतिका कारणले हाम्रा कार्यक्रमको अवस्थाले हामीले त्यसलाई सपोर्ट गर्न सक्नुपर्छ, होइन भने फेरि स्थायी हुँदैन। हेर्नुहोस्,
नेकपा एमाले वा नेपाली कङ्ग्रेस सँगसँगै आइरहँदाखेरि निजी क्षेत्र, उद्योगी व्यवसायीले के ठान्छन् जसकारण उनीहरू अलिकति उत्साहित रहन्छन्?
नेपाली कङ्ग्रेस आर्थिक उदारवादको पक्षमा हो, यसमा कुनै शङ्का छैन। नेकपा एमाले बजार अर्थतन्त्रलाई संयमित अनुशासित ढङ्गले विकासको एउटा इन्जिनको रूपमै अघि बढाउनुपर्छ भन्ने मान्यता राख्छ। जोडकोड कतै मिल्दैन, तर मूल प्रवाहको अर्थनीतिको बारेमा उहाँहरूका धेरै कुराहरू मिल्छन्। दुईटा पार्टी मिले भने आर्थिक सुधारका सबै एजेन्डाहरू अघि बढ्छन्। जस्तो अघिल्लो बजेटमा आर्थिक सुधार भनेर जुन भन्नुभयो अर्थमन्त्रीले, त्यो कुन सुधार हो मैले नै बुझेको थिइनँ। यो अहिलेको सरकारले आर्थिक सुधार भन्यो भने मैले बुझ्न सक्छु, किनभने जोडकोड अलिकति नमिले पनि केही फन्डामेन्टल लगानी सम्बन्धी कुराहरू, निजी क्षेत्रको प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू, विदेशी पुँजी परिचालन गर्नुपर्छ भन्ने कुराहरू, अथवा हाम्रा चाहिँ ग्रासरुटका अर्गनाइजेसनहरू सहकारीदेखि लिएर गैर सरकारी क्षेत्रहरू परिचालन गर्ने कुरामा लगभग लगभग धेरै कुराहरूमा सामञ्जस्यता ल्याउन सकिन्छ। त्यसकारणले आर्थिक सुधार पनि अघि बढ्छ र सरकारहरू दुईवटा ठुला पार्टी हुँदाखेरि सन्तुलन र नियन्त्रण पनि त होला नि त, होइन? एक्लै अर्कालाई हेरिरहनु पनि त होला नि, गल्ती गर्छ कि त्यसको दोष त हामीले भोग्नुपर्छ भन्ने कारणले मलाई चाहिँ आशा लागेको के हो भने नियन्त्रण र सन्तुलन त पक्कै हुन्छ, त्यसबाट अलिकति आर्थिक अनुशासनमा पनि अघि बढ्न सकिन्छ कि, त्यो पनि आशा गरौँ।
तर आर्थिक अनुशासन भनिरहँदाखेरि एउटा विवाद यो बीचमा यो साता अलि चर्को गरी उठेको, निकै लामो समयदेखि उद्योगी व्यवसायीले तिर्न आनाकानी गरिरहेको बिजुलीको बिलका विषयमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनका लाइन जोडेर जसले विद्युत प्रयोग गरेका थिए उनीहरूले बिजुलीको बिल तिर्न मानिरहेका छैनन्। त्यो बिजुलीको बिल नतिर्ने भनिरहँदाखेरि सरकारले हुन्छ नि त नि भन्ने खालको भाका सरकारले देखाइराखेको छ। नेपाल विद्युत प्राधिकरणलाई छटपटी भइराखेको छ अब के गर्ने भनेर।
त्यस्तो हो र।
बुझाइदिनुहोस् न यो के हो कुरा
सुन्नु सुन्नु, हिजै प्रधानमन्त्रीज्यूले यसबारे पर्याप्त बोलिसक्नु भएको छ।
हो?
72 सालमै म आफै राष्ट्रिय योजनाको उपाध्यक्ष थिएँ, पछि म अर्थमन्त्री हुँदाखेरि त हामीले ऊर्जा मन्त्री, ऊर्जा सचिव, अर्थ सचिव र उद्योग मन्त्रालयको सचिवको टिम पनि बनायौँ। त्यसमा तीन प्रकारका केसहरू थिए। डेडिकेटेड र चाहिँ ट्रङ्क लाइन लिए, उपयोग गरे, उपयोग पनि गरे, बिजुली उपयोग पनि गरे, समयमा बिलिङ भएन, पैसा पनि तिरेनन्, तिनीहरूले तिर्नै पर्छ। जसले लाइन जोडे तर उनीहरूले उपयोग गरेनन्, लाइन जोडे उपयोग गरेनन्, लोड सेडिङ अन्त्य भयो भनेपछि लाइन काट्नेतर्फ पनि न प्राधिकरण लाग्यो न उद्योगिक व्यवसाय लाग्यो, त्यो पेन्डिङ जस्तो देखियो। त्यो दोस्रो
उद्योगी व्यवसायले आफ्नो हिसाबले प्रयोग चाहिँ गरे।
थरी भयो।
अब तेस्रो चाहिँ के भयो भने लोड सेडिङ अन्त्य भयो भन्यौँ। लोड सेडिङ अन्त्य भयो भनिसकेपछि अनि त्यो चाहिँ हामीले लोड सेडिङको समयमा अतिरिक्त चार्ज लिएर दिएका चाहिँ बिजुलीको लागि फेरि पनि पैसा उठाइरह्यौँ, त्यो त उठाउनु नहुने हो। त्यसैले पैसा सबै उठाउनु पर्ने, उपभोग गरे अनुसार उठाउनु पर्ने र उठाउनै नपर्ने, तीन खालका केसहरू छन् त्यहाँ। अब विद्युत प्राधिकरणले सबै उठाउने भन्छ, व्यवसायीहरू पनि हाम्रो बिल बिजक अनुसारको पैसा तिर्न हामी तयार छौँ भन्नुहुन्छ। त्यसैले यसमा धेरै ठुलो विवादको कुरा छैन। त्यसमा पनि अब अहिले त त्यो लाल आयोगको प्रतिवेदनमा चाहिँ उठाउनु भनेको पैसा तिर्न हामी तयार छौँ भनेकै छन्, होइन?
लाल आयोगको प्रतिवेदनले सिफारिस गरेको छ 72 साउनदेखि पुससम्म र 75 जेठदेखि 77 असारसम्मका दुई अवधिको थप महसुल तत्काल नउठाउनु, तर 72 माघदेखि 75 वैशाखसम्म लोड सेडिङ कायम रहेको र त्यो समयमा विशेष सुविधा उपभोग गरेकाले महसुल उठाउनु।
त्यो हामी हो। अब त्यसमा चित्त बुझिया छैन भने त्यसमाथि पो छलफल गर्नु पर्यो त, होइन? अहिले लाइन काट्दै हिँड्ने कुरो त भएन नि। अब त्यसमाथि अर्को एउटा विषय के पनि महत्त्वपूर्ण रह्यो भने हामीले उद्योगिक व्यवसायहरूलाई गर्ने कारबाही चाहिँ कस्तो हो? खास गरिकन प्रधानमन्त्रीले हिजो भनिसक्नुभयो, विद्युत महसुल नतिरे बापत गर्ने अरू पनि कारबाहीहरू होलान्, उत्पादनै बन्द गरेर चाहिँ गरिने कारबाही कति कठोर हुन्छ र त्यसको असर के हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने होला। त्यसो हुनाले अहिले मलाई के लाग्छ भने त्यो प्रतिवेदनमा त्यसमाथि विद्युत नियमन आयोगले हिजै नै चाहिँ चिठी दिइसक्यो अब विद्युत प्राधिकरणलाई कि विद्युतको लाइन नकाट, यो उसको उपभोक्ता अधिकारको पनि कुरा हो भनेर भनेको छ। त्यसैले हामीले यसलाई सरकारले बक्यौता बापत उठाउनु पर्ने कुरा, त्यो एउटा कुरो के हामीले बिर्सिनु हुँदैन, विद्युत प्राधिकरणको घाटा पनि सरकारकै हो, त्यो 100% सरकारको कम्पनी हो र त्यसलाई नाफा भयो भने पनि सरकारले ल्याउने हो, घाटा भयो भने उसले। त्यसैले दुईवटा इन्टिटी हुन् र यी फरक फरक हुन् भनेर हामीले पहिले सोच्नु भएन, सरकार आफैले आफ्नो इन्टिटीको बारेमा सोच्ने कुरा हो।
नै यो अजीबको कुरा के छ भने जस्तो मिति नै हेर्ने हो भने पनि 72 माघदेखि 75 वैशाखसम्म लोड सेडिङ कायम रहेको र त्यो समयमा विशेष सुविधा उपभोग गरेकाले महसुल उठाउनु, यो 75 वैशाखसम्मको कुरा हो। आज 2081 छ, 6 वर्ष भइसक्यो, अनि यो महसुल उठाउने चाहिँ कहिले त?
अनि किन नउठाएको त? हामी त भर्खर सरकारमा आएको छौँ त।
होइन, उति बेला पनि तपाईँहरू हुनुहुन्थ्यो, तपाईँ आफै 76 78सम्म त तपाईँले बजेट ल्याउनु भएको हो,
बुझेँ बुझेँ बुझेँ। अब म बताउँछु। त्यतिखेर विद्युत नियमन आयोगलाई नेपाल सरकार, खास गरी ऊर्जा मन्त्रालयले त्यो सचिवहरूको राय जुन थियो, तिनवटा सचिवको राय विद्युत नियमन आयोगलाई पठाइदियो, रेगुलेटरी बडी ऊ हो विद्युत क्षेत्रको, तिमीले हेर भन्यो। तत्कालीन विद्युत नियमन आयोगको नेतृत्वले के गर्यो भने यो हामी स्थापना हुनु र हामी चाहिँ सञ्चालनमा आउनु, हाम्रो चाहिँ संस्था आउनुभन्दा अगाडिको विषय भएकोले हेर्दैनौँ भनेर रोकिदियो, होइन?
अगाडिका कामहरू हामी हेर्दैनौँ भनिदियो।
अब यो जिम्मेवारीभित्र पर्यो परेन हामी सबैले समीक्षा गर्ने विषय छ, होइन? कतिपय अवस्थामा सरकारको जिम्मेवारी त हुन्छ, जो सरकारमा थियो त्यति बेला त्यो जिम्मेवारीबाट मुक्त हुन त मिल्दैन। तर एउटा कुरो के हो भने हामीले दुई तिनवटा कुराहरू किन गरेनौँ, उठाउनु पर्नेमा हामीले मासिक रूपमा बिल बिजक किन जारी गरेनौँ त्यतिखेर एउटा कुरा, होइन? त्यो मासिक रूपमै बिल बिजक जारी गर्नु पर्थ्यो र त्यो नतिर्दाखेरि त अर्को महिनै काटिदिँदा भइहाल्थ्यो नि, किन हामीलाई यति समय पर्खिनु पर्थ्यो र किन यो विवादमा लिएर आउनु पर्थ्यो त भन्दाखेरि त्यहाँभित्र त्यो चाहिँ मासिक रूपमा बिल बिजक जारी नगर्ने कुराहरू कसरी सम्भव भए अनि व्यवसायीहरूले नतिर्ने अवस्था कसरी सिर्जना भयो, यो आफैमा एउटा पक्षलाई मात्रै दोष दिएर अर्को पक्ष उम्किने अवस्थामा छैन। दोष दुवैतिर छ, सरकार छ, अहिले हामी नै छौँ, दोष दुवैतिर छ।
नेतृत्वमा त सरकार छ, जसरी भए पनि जुनसुकै निकायको ले काम गरेको छ छैन भन्ने अल्टिमेटली जिम्मेवारी त सरकारकै रहन्छ। उति बेलामा पनि तपाईँ सरकारमा हुनुहुन्थ्यो, तपाईँले अघि किन नउठाएको भनेर प्रश्न गरिरहँदाखेरि अहिले पनि उठाउनु पर्ने त फेरि सरकारले नै हो। मेरो प्रश्न चाहिँ के हो भने 7 बुँदे सहमति सार्वजनिक गर्नुभयो प्रधानमन्त्रीले हिजो संसदमा। त्यो 7 बुँदे सहमतिको 3 नम्बर बुँदामा आर्थिक शिथिलता अन्त्य गर्नका लागि, व्यावसायिक वातावरण निर्माण गर्नका लागि काम गर्ने भन्ने खालको व्यवहार उल्लेख छ। त्यो भनेको चाहिँ उद्योगी व्यवसायीले तिर्नुपर्ने कर मिनाहा गरिदिने, तिर्नुपर्ने महसुल छुट गरिदिने, उनले राज्यलाई बुझाउनु पर्ने कुनै कुनै कुराहरू तिर्न नपर्ने स्थिति बनाएर लु काम गरेर अब सजिलो बनाइदिउँ भनेर भन्ने नीति हो, कस्तो हो?
होइन, एकै शब्दमा भन्ने पनि त्यो होइन। राज्यले आफूले उठाउनु पर्ने वैधानिक रूपले पाउनु पर्ने स्रोत जहाँबाट पनि त्यो कानुन अनुसार सम्पत्ति नै बिक्री वितरण गरेर भए पनि, जायज यथा भएर भए पनि असुल उपर गर्छ, त्यसमा त कुनै शङ्कै भएन। अब व्यावसायिक वातावरण बनाउने, शिथिल अर्थतन्त्रलाई माथि ल्याउने भनेको अघि तपाईँले मौद्रिक नीतिकोबाट सुरु गर्नुभएको थियो नि, मौद्रिक नीतिबाट अलिकति सम्बोधन गर्न सकिने कुराहरू सकिन्छ कि भन्ने प्रधानमन्त्रीको ध्येय हो जस्तो मलाई लाग्छ एउटा। दोस्रो कुरो, कर व्यवस्थामा यद्यपि बजेट पास भइसक्यो तर कर प्रणालीले अप्ठ्यारो पार्यो भन्ने कुराहरू त भयो नि। एउटा त संशोधनै भयो, राष्ट्रिय सभाबाट संशोधन भएर आयो, यो चाहिँ दफा 57 आयकरको। अहिले अरू पनि त छन् नि, जस्तो अहिले सम्पूर्ण कृषिजन्य वस्तु आयात गर्नेहरू, दाल चामल आयात गर्नेहरू अथवा यस्ता कृषिजन्य वस्तु आयात गर्नेहरूलाई 10% अग्रिम कर लगाउने भनिएको छ, आयकर। त्यो त्यस्ता कुराहरू छन्। अरू कतिपय ठाउँमा चाहिँ करका कुराहरू छन्, ती क्रमशः कानुनसम्म ढङ्गले मिलाउँदै जानुपर्ने कुराहरू छन्, त्यो पनि गर्ने होला। अब कतिपय ठाउँमा ब्याङ्कहरूले धितो लिलामी अलि अपारदर्शी ढङ्गले गरेका पनि छन्, त्यो पनि देखिएको छ। र त्यो चाहिँ अब खराब ऋणको व्यवस्था कसरी गर्ने, त्यसको लागि संस्थागत प्रबन्ध के गरेर हुन्छ, ब्याङ्कको ऋण पनि असुली होस् र व्यवसायहरूको पनि घरबारै नउठोस् भन्नेतर्फ पनि जानुपर्नेछ, त्यसतर्फ पनि प्रधानमन्त्रीले सोच्नु भएको छ। अर्को चाहिँ अलिकति हामीले आयातलाई अलिक कठोर गऱ्यौँ नि त पहिले कठोर मौद्रिक नीति ल्याएर, त्यसो कारणले वैदेशिक व्यापार सबै खुम्चिया छ। उहाँले राम्रो परिभाषा गर्नुभएछ व्यापारको, व्यापार भनेको किन्ने मात्रै होइन बेच्ने पनि हो भनेर। अलिकति निर्यातको व्यापार बढाउनु छ। यो सबै गर्दाखेरि तिन चारवटा कुराहरू, एउटा त मैले करको कुरा गरेँ, अर्को कतिपय ठाउँमा हामीले अनुदान दिनुपर्नेछ, त्यो अनुदान हामीले रोकेका छौँ, कृषिको अनुदान रोकेका छौँ, बिमाको प्रिमियमको अनुदान रोकेका छौँ, यीहरू खुकुलो गरिदिने। त्यसपछि निर्यातमा अनुदान दिने भनेका छौँ, त्यो अनुदान पनि रोकेका छौँ। त्यसै गरी निर्माण व्यवसायले विधिसम्म ढङ्गले निर्माण सम्पन्न गरेका छन्, भुक्तानी रोकेका छौँ, त्यो भुक्तानी पनि दिनुपर्ने कुराहरू छ। यसरी त्यही विद्युतकै कुरा गर्ने हो भने गुणस्तरको विद्युत दिन सकिया छैन। कतिपय ठाउँमा चाहिँ ट्रान्समिसन लाइनको र डिस्ट्रिब्युसन सिस्टमको कमजोरीले गर्दाखेरि बिजुली इन्टरप्ट हुन्छ, बिजुली काहीँ स्पिल भइरहेछ, काहीँ दिन सकिया छैन।
यो त निकै लामो समयदेखि उद्योगी व्यवसायीले भनिरहेको, गुनासो गरिरहेको कुरा हो।
त्यसैले त्यही हो त्यसैले गुणस्तरीय बिजुली पनि दिनेछ। यो व्यावसायिक वातावरण बनाउने भनेको यी सबै कुराहरू पर्छन्। राज्यले उठाउनु पर्ने सबै कर र राजस्व चाहिँ नउठाएर राहत दिने भन्ने कुरो त त्यो एकतर्फी कुरा हुन्छ।
एउटा छोटोमा जवाब दिइदिनु होला, तपाईँले यो प्रश्नलाई स्किप गर्ने ठाउँ पनि छ। यो पछिल्लो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवादका बीचमा सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई हटाएरै अघि बढ्ने हो कि भन्ने खालको नीति पो लिएको हो कि भन्ने शङ्का पनि छ। तपाईँलाई यसबारेमा केही जानकारी छ?
छैन, हामी सरकारी संयन्त्रलाई भर्सक कानुन विधिसम्म ढङ्गले चलुन्जेल धेरै सरकारी संयन्त्र चलाएर पनि देश त अगाडि बढेन, हामीले देखेकै छौँ। तर के भने सरकारका जेन्युन जुन भन्छौँ नि हामीले गर्नुपर्ने कामहरू सरकारको जुन एउटा नीति निर्देशन छ विधिसम्म ढङ्गले दिएको, त्यसलाई पालना गर्नुपर्ने त सबैको कर्तव्य होला नि त। फेरि त्यो चाहिँ ल एन्ड अर्डर त फेरि पनि त हुन्छ नि, त्यति चाहिँ हेर्नुपर्छ जो भए पनि।
जरुर। फर्दर अर्को प्रसङ्गमा प्रवेश गरौँ। यो हाल नयाँ आर्थिक वर्ष सुरु भयो, नयाँ बजेट कार्यान्वयनको चरणमा हुनुपर्ने समय हो। यसपटक कति यसलाई विडम्बना भन्ने या रोचक भन्ने, रमाइलो भन्ने विशेषण आफै छनौट गर्दा हुन्छ। तर बजेटको सिद्धान्त तथा प्राथमिकताका बारेमा संसदमा छलफल भइरहँदाखेरि अर्थमन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो। तत्पश्चात बजेट सार्वजनिक गर्दै गर्दा अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन माओवादीबाट। अब कार्यान्वयन गर्ने बेलामा नेकपा एमालेबाट अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल। यो बजेटबाट अपेक्षा गर्ने के
त्यसो त बजेट पास गर्ने बेलामा पनि नेकपा एमाले नै थियो।
हो?
अब सुन्नुहोस्,
होइन, सरकार चेन्ज भइरहँदा, गठबन्धन परिवर्तन भइरहँदा बजेट नराम्रो छ भनेर अध्यक्षले भन्नुभयो, तर छलफलका क्रममा त ठिकै छ भन्नुभएको थियो।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म नयाँ ढङ्गले बजेट बनाउँछु, बजेटबारे छलफल चाहिँ एकदम फागुनबाटै सुरु गराउँछु भनेर बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल सुरु गराउनु भयो।
छलफल सुरु भयो।
नेकपा एमालेको संसद दलको बैठकमा नीति कार्यक्रमबारे छलफल भइरहँदा मैले के भनेको थिएँ भने फागुनबाट वैशाखको बिचमा नेपालमा ठुल्ठुला परिवर्तनहरू म ज्योतिष भएर भने होइन, तर मेरो मनमा के थियो भने केही विपद पनि आइलाग्छ, भूकम्प त वैशाखमा पनि गएको थियो नि त होइन, गयो।
त्यो भूकम्प सरकारमा गयो।
कुनै विपद आउँछ, हाम्रा अन्तर्राष्ट्रिय आर्थिक धक्काहरू विभिन्न प्रकारले आउन सक्छन्, परिस्थिति परिवर्तन हुन सक्छ। बजेटको सिद्धान्त र प्राथमिकतामा सरकारको नीति कार्यक्रम पेश भइसकेपछि जेठको पहिलो हप्तामा छलफल हुनुपर्ने विषय अहिले हामी फागुनमा गर्दैछौँ, यसको औचित्य छैन भनेको थिएँ, त्यो आफैमा औचित्यहीन भयो। दोस्रो
तपाईँलाई त्यो गठबन्धन परिवर्तन हुँदैछ भन्ने जानकारी भएर हो?
लाग्या होइन होइन होइन, पटक्कै होइन। मात्रै कुरो के हो भने हाम्रा अर्थतन्त्रका समस्याहरू विविध कारणले परिवर्तित हुँदै जान्छन्। त्यसैले नीति कार्यक्रम भनेको एउटा त बजेटको सिद्धान्त र प्राथमिकता भनेको नीति कार्यक्रमको अङ्ग हो भन्ने मेरो सोच हो। त्यसैले जहिले पनि भले मैले पनि नीति कार्यक्रमभन्दा अगाडि ल्याउनु पर्यो, त्यो मैले हाम्रा नेताहरूलाई कन्भिन्स गर्न नसकेर, तर सरकारको नीतिभन्दा ठुलो चाहिँ बजेटको नीति र सिद्धान्त चाहिँ होइन, यो बुझ्नुपर्छ। त्यसैले त्यो रङ छ, यो गलत छ भनेर म पहिलेदेखि नै भने, अहिले पनि भने हुँ। दोस्रो कुरा चाहिँ त्यहाँ भनेका कतिपय कुराहरू पछि जेठ 15 सम्म आइपुग्दाखेरि परिवर्तनशील हुन्छन् भन्ने मैले बुझेको थिएँ। के कारणले भने अर्थतन्त्र मन्दीतर्फै थियो, राजस्वको आधार खुम्चिँदै थियो, अनि हामी यो गर्नेछौँ, त्यो गर्नेछौँ, ऊ गर्नेछौँ भन्दाखेरि स्रोतको सीमा त हामीले बुझ्नुपर्छ नि। स्रोत के हुँदैछ भन्ने कुराको आकलन, अर्थतन्त्र कता जाँदैछ भन्ने कुराको आकलन नभई ठुल्ठुला कुरा त्यहाँ गर्नुको अर्थ थिएन। त्यो कारणले मैले त्यसो भनेको थिएँ। अब वैशाख पछाडि नयाँ कुरोहरू आए, अब चाहिँ सरकार नयाँ किसिमले बन्यो। अघिल्लो प्रधानमन्त्रीले भन्नुभएको थियो अब अलिकति चाहिँ हामी साना खुद्रे कार्यक्रम लिएर आउँदैनौँ भनेर के के भन्नुभएको थियो, त्यो भोलिपल्टै समाप्त भए। र यो त्यो बजेट वर्षमान पुनको, जसलाई म आदर पनि गर्छु, म गभर्नर हुँदा उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको बजेटको मैले अलिक तिखो आलोचना गरेँ। के कारणले आलोचना गरेँ भने प्रधानमन्त्रीले जे भन्नुभयो बजेटले त्यो भावना समेटेन। दोस्रो कुरो जानी जानी 11 खर्ब राजस्व उठ्दै छैन, 12.5 खर्ब जति उठ्छ भनेर त्यहीँ संसदमा ढाँटिदिनु भयो। त्यो यो गत वर्षको संशोधित अनुमानमा यस्तो यस्तो ढाँट कुरा गर्नुहुन्न भने पछि मैले साथीहरूलाई सोद्धाखेरि त्यो बढाएर नराखी त बजेटै नबन्ने भयो, अनि बढाएर राखिदिउँ भन्नुभयो। त्यसरी फ्याब्रिकेट गरेकोले बजेटको विश्वसनीयता घट्छ भने। अनि त्यो 11 खर्बभन्दा पनि कमको राजस्व उठ्ने अवस्थाबाट 14, 14.5 खर्ब राजस्व उठाउँछ भन्दा राजस्वको वृद्धि 30% भन्दा माथि हुन्छ। अहिले हामीलाई 15% राजस्व वृद्धि गर्न कठिन छ अहिलेको अवस्थामा। उहाँले 30% राजस्व वृद्धि गर्ने भनेर बजेट बनाउनु भयो। अनि अब यो सरकार आउने बित्तिकै त के भयो, हामीलाई त थाहा छ नि त्यो उठ्दैन भन्ने, अब पूरक बजेट ल्याउनुपर्छ कि भन्ने सन्दर्भ आउन थाल्यो।
अब त्यो पूरक बजेटको सन्दर्भभन्दा अगाडि यो बजेट जुन अघिल्लो सरकारले ल्याएको थियो, वर्षमान पुनको नेतृत्वमा आएको बजेटले हालको देशको अर्थतन्त्रमा जुन शिथिलता छ त्यसलाई चिर्न सक्दैन।
बजेटका कतिपय कुराहरू ठिकै छन्, ती नराम्रा छैनन्। जस्तो भनौँ न, उहाँले आर्थिक सुधार गरेर व्यावसायिक वातावरण बनाउनेछु भन्ने वाक्य त ठिक छ नि। अब त्यसको व्याख्या गरेर त्यो अघि तपाईँले भनेको व्यावसायिक वातावरण सुधार्ने भनेको छुट दिएर खुसी पारेर हो कि साँच्चै संरचनाको सुधार गरेर हो भन्ने कुरा चाहिँ अब गर्ने हो।
हो, नीतिगिटीमा आउनु पर्यो
दोस्रो कुरा चाहिँ के हो भने बजेटले केही बिगारेका कुराहरू छन्, जस्तो खुद्रा मसिना कार्यक्रमहरू छरेर स्रोतले नपुग्ने गरी छरिदिने, खास खास जिल्ला केन्द्रित गरेर धेरै बजेटहरू विनियोजन गरिदिने, अवधारणा पनि बनि नसकेका आयोजनाहरू राखेर यो गर्छौँ त्यो गर्छौँ भन्ने जुन यो सरकारले त्यो दायित्व बोकेको छ नि, ती कुरालाई त अब क्रमशः सरकारले या त परिमार्जन गर्नु पर्यो विधिसम्मत ढङ्गले, या अर्धवार्षिक समीक्षामा गएपछि त्यसलाई चाहिँ पूरक ढङ्गले अघि बढाउनु पर्यो।
या त
तर अहिले नै अघि मैले पूरक भन्ने शब्द उच्चारण गरेको हुनाले अहिले नै साउन महिनामा कुनै आर्थिक वर्षको बजेट जतिसुकै खराब भए पनि पूरक बजेट ल्याउने भन्ने कुरा चाहिँ हुँदैन। त्यसमाथि नेकपा एमाले आफैले पास गराएर ल्याएको बजेट हो। त्यसकारण त्यो चाहिँ त्यो अध्याय चाहिँ अघि बढ्छ जस्तो मलाई लाग्दैन। मैले सल्लाह दिँदा प्रधानमन्त्रीज्यूलाई दिने सल्लाह त्यही हो। तर एउटा कुरो के निश्चित हो भने त्यहाँ अनुमान गरेका स्रोतहरू कमसेकम 2 खर्ब स्रोत कम हुन्छ वर्षभरिमा। त्यो 2 खर्ब स्रोतका आयोजना के के कटाउने हो त्यो चाहिँ अहिलेदेखि नै सोच्नुपर्छ सरकारले।
सरकारले आफ्नो बजेट कार्यान्वयन गर्न नसक्ने, हरेक वर्षका बजेटहरू तपाईँले भने जस्तै स्रोतको पहिचान नगरिकन, स्रोतको सुनिश्चितता नभइकन बजेट निर्माण हुने, कार्यक्रमहरू लापरवाह ढङ्गले छरिने, वडा तहसम्म सङ्घीय बजेटले थिचोमिचो गर्ने एक हिसाबले भन्दाखेरि, अनि त्यो बजेट पनि ढङ्गले कार्यान्वयन नहुने, खर्च हुनै नसक्ने। यसपटक पनि विकास बजेटको खर्चको स्थिति हेर्ने हो भने 60% हाराहारी अन्तिम समयमा आएर भएको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि ओभरअल अर्थतन्त्र शिथिल रहने। यो कुरालाई कसरी चिर्छ अबको सरकारले?
बजेट बनाउँदाखेरि राजस्वको अनुमान नै 2.5 खर्बदेखि 3 खर्ब कम हुने स्थिति बन्यो। जति अनुमान गरेर विकास खर्च, पुँजीगत खर्च राख्यो, 2.5-3 खर्ब त अघिल्लो वर्षै कम भयो। भनेपछि अब राजस्वै छैन भने दात्री निकायको आयोजना सञ्चालन गर्न नसकेर स्रोत हुँदाहुँदै विकास नभएको चाहिँ तपाईँको भनाइअनुसार त्यो पनि सिरियस विषय भयो। यो दोस्रो विषय चाहिँ के हो भने स्रोतै खुम्च्यो भनेपछि त जति बल गरे पनि भएको कामको त भुक्तानी दिन सकेनौँ भने बढी पुँजीगत खर्च भएन भन्नुको त केही अर्थ रहेन नि। त्यसैले तपाईँले भनेका अघिका सबै कुराहरूमा सत्यता के हो भने बिना स्रोत कार्यक्रमको आकलन गर्ने, कार्यक्रम राख्ने अनि भएको स्रोतको पनि कार्यान्वयन गर्ने क्षमता नराख्ने। यसमा हामी सरकार सञ्चालन गर्दादेखि आजसम्म आलोच्य छौँ। यसमा कोही हामी उन्मुक्त हुनु जरुरी छैन। तर तुलनात्मक रूपमा कसले बढी कसको बेलामा कम भन्ने भयो। मेरो सरकारको पालाको पनि हेर्नुभयो हुन्छ, म अर्थमन्त्री भएको बेला हामीले राजस्वको कमसेकम 18-19% वृद्धि गऱ्यौँ कोभिड कालभन्दा अगाडि र लक्ष्यको नजिक नजिक जति 100% नभए पनि 95, 96, 97, 98% राजस्व उठेको थियो। त्यो आफैमा लक्ष्य 20%भन्दा माथि राखेको हिसाबले त्यति ठुलो अप्ठ्यारो थिएन, अब अस्वाभाविक थिएन।
अस्वाभाविक भएन,
अब अहिले चाहिँ लक्ष्यको 75%, 76% राजस्व उठ्छ होइन। एक चौथाइ त राजस्वै उठ्दैन भने एक चौथाइ त तपाईँले चालु खर्च घटाउन सक्नुहुन्न, ऋण भुक्तानी कम गर्न सक्नुहुन्न, सामा ब्याज तिर्नै पर्यो।
घाटा भइसक्यो।
अनि त्यही पुँजीगत खर्च जो आफ्नो आन्तरिक स्रोतले चाहिँ गर्ने हो त्यसैमा कटौती गर्ने हो, अनि भएको कामको पनि भुक्तानी रोक्ने हो, अनि निर्माण व्यवसायले अर्थ मन्त्रालय घेर्ने हो। यो असार मसान्तमा अर्थ मन्त्रालयमा ट्राफिक जाम हुनुको पछाडि त त्यही कारण हो। त्यसैले म त सहमत छु तपाईँको कुरामा।
अब यो एकदमै प्राविधिक विषय पनि भयो। आँकडामा कुराकानी गरिरहँदाखेरि अर्को एउटा भाष्य जुन 74मा निर्वाचन भइरहँदाखेरि नेकपा एमाले र माओवादी गठबन्धन गरेर चुनावमा गइरहँदाखेरि ल्याइएको नारा, त्यसपछिको सरकारले अलि प्रमुखताका साथमा प्रधानताका साथमा दिएको एउटा नारा, सुखी नेपाली समृद्ध नेपाल। हुन त त्यो नारा त्यसभन्दा अगाडि नेकपा एमालेको आफ्नै महाधिवेशनमा पनि रिपोर्टमा डकुमेन्टमा थियो।
थियो।
त्यो समृद्धि भन्ने कुरा निकै वर्षदेखि सार्वजनिक जीवनमा प्रचलनमा छ। तर नेपालीहरूले जे समृद्धि भनेर बुझेका छन्, राजनैतिक दलहरूले जेलाई समृद्धि भनिरहेका छन् र बजेटले देखाइरहेको यो समृद्धि कहाँनिर मिलिरहेको छैन तारतम्य?
समृद्धि एकदम दीर्घकालीन सोच हो। पहिलो कुरा, हामी गरिबीबाट, निरपेक्ष गरिबीबाट, सापेक्षिक गरिबी त जहीँ पनि हुन्छ, निरपेक्ष गरिबीबाट हामी मध्यम आय वर्गको देशमा पुग्नु पर्यो अनि त्यसबाट हामी उच्च आय वर्गमा पुग्नु पर्यो। त्यो आयको वितरणले नागरिकहरूका आधारभूत आवश्यकताहरू सबै पुरा गरेर कमसेकम एउटा सम्मानित नागरिक जीवनयापन गर्न सक्ने, शिक्षित, साक्षर, सिपयुक्त, स्वस्थ र उचित चाहिँ दीर्घकालीन रूपमा सन्तुलित वातावरणमा बस्न पाउने र शान्तिपूर्ण समाजमा बस्न पाउने नागरिक, त्यसले समृद्धिको बाटोमा पुर्याउने हो। त्यो 20, 30, 40, 50 वर्षको कुरा हो। त्यो समृद्धिले बल्ल नेपालीलाई सुखी बनाउँछ, समृद्ध नेपाल, सुखी नेपाली भने।
आज हामीले वा सरकारहरूले भन्ने गरेको समृद्धि भनेको यो 2-4 वर्षमा अथवा एउटै सरकारको 2 वर्ष कार्यकालमा हुने कुरा होइन।
त्यसैले दीर्घकालीन सोचना योजना हो। यो हुँदैन, यो हुँदैन। फेरि यो समृद्धि भनेको भौतिक आर्थिक मात्रै कुरा होइन, यो मानवीय कुरा पनि हो, वातावरणीय कुरा पनि हो। यी सबै पक्ष, समाजका सबै संस्कृतिदेखि लिएर सबै पक्षहरूले समृद्धि आउने हो। जस्तो सामाजिक सम्बन्धहरू जहाँ हामी चाहिँ सामाजिक पुँजीको रूपमा विकास हुन्छन् नि, ती पनि समृद्धिका परिसूचक हुन्। तपाईँसँग धन सम्पत्ति छ, दौलत छ, सबै भौतिक कुराहरू छ, तर समाजमा तपाईँले शान्तिसँग बस्न पाउनु भएन भने त्यो समृद्धि हुँदैन, त्यो सुखी पनि हुँदैन। त्यसो हुनाले अत्यन्त हामीले शान्ति र विकासलाई र वातावरणसँग सन्तुलित गरेर लिएर गएर सबै एउटा दिगो पर्यन्त आफू होइन, आफूभन्दा पछिको पुस्ता पनि सुखले बस्न सक्ने बनाउने हो। त्यसैले हामीले चाहिँ विक्रम सम्वतको 2079 सालसम्मको सोच गरेका हौँ र त्यसमा मैले 2074 सालमा एउटा आफैले रिसर्च पनि गरेर हाम्रो पार्टीमा प्रस्तुत पनि गरेका थिएँ। त्यो सोचहरू हाम्रा छन्। त्यसो हुनाले अलिक दीर्घकालीन कुरा हो। यही बजेटले
तर दीर्घकालीन कुरा हो भनिरहँदा हामीले योजनाबद्ध विकासको प्रारम्भ गरेको नै 8 दशक भइसकेका छ।
अहिले हामी 16औं पञ्चवर्षीय योजनाको प्रारम्भमा छौँ। यो वर्षबाट, नयाँ आर्थिक वर्षबाट 16औं पञ्चवर्षीय योजनाको कार्यान्वयन सुरु भएको छ। तर हरेक पञ्चवर्षीय योजनाले होस् वा हरेक वर्ष आउने बजेटले होस्, कतै न कतै सुखी नेपालीको भाषा फरक होला, भाका त एउटै हुन्छ। समृद्धिको नारा भाषा फरक होला, भाका त एउटै हुन्छ, लय त एउटै हुन्छ। नेपालीको जीवनमा तात्विक भिन्नता कुन बजेटले ल्यायो, कुन पञ्चवर्षीय योजनाले ल्यायो?
होइन, त्यो राष्ट्रिय आकाङ्क्षाको रूपमा लिउँ त्यसलाई। 15औं योजनाले के गरेको थियो भने 2100 सन् 2000 यो 2099सम्मको अथवा 2100को सुरुमासम्मको लागि हामी यो यो गर्छौँ भनेरै भनेको थियो। 5 वर्षमा सबै चिज गर्न सक्छौँ भनेको थिएन। यद्यपि अलि निराशाजनक चाहिँ त्यही 15औं योजना नै भयो। त्यसकारण तपाईँले उठाएको प्रश्न ज्यादै त्यसमा त त्यो भ्यालिड छ।
लक्ष्य प्राप्तिका हिसाबले त इतिहासकै कमजोर भयो
अब आर्थिक वृद्धिको हिसाबले अत्यन्तै कमजोर भयो। त्यो बिचमा कोभिडलाई भनौँ, यो भनौँ, त्यो भनौँ, हाम्रो आफ्नै अकर्मण्यता पनि त्यसभित्र छोप्न चाहिँ मिल्दैन, अकर्मण्यतालाई छोप्न मिल्दैन।
छन्।
त्यसकै बिचमा पनि अरू मुलुकले छिटो उन्नति गरे, छिटो रिकभरीमा गए, हामीले त्यो मुक्ति पाउँदैनौँ। हामी अलि धेरै अन्यल आन्तरिक रूपमै विवादमा पऱ्यौँ। अब हामीले नेपाली नागरिकहरूलाई बुझाउनु पर्ने कुरा चाहिँ के छ भने दुईवटा शब्द, समृद्धि भन्ने शब्द र समाजवाद भन्ने शब्द एक वर्षमा या 5 वर्षमा आइहाल्ने कुरा होइन। मलाई त अर्थमन्त्री हुँदा समाजवाद खोइ ल्याएको भनेर पनि त प्रश्न गरेको थियो नि। अनि मैले भने अलि टाढाको विषय हो भनेर भनेको थिएँ। समाजवादको आधार निर्माण गर्ने कुरा गरे हो। त्यसैले अहिले 5 वर्षको यो जुन 16औं योजना छ तपाईँले भनेको, त्यसले पनि समृद्धिको आधार निर्माण गर्नेतर्फ अगाडि एक पाइलो एउटा इँट थप्ने कुरा हो। हेर्नुहोस्, त्यसरी बुझ्नुपर्छ।
त्यसकारण राजनैतिक दलहरूले आफ्नो नेतृत्वको सरकार भइरहँदा त्यो समृद्धि वा समाजवादको धिपधिपे क्षितिज भनौँ न, अझै त्यो कहिल्यै नभेटिने क्षितिज देखाएर आजको लागि रेल नै समृद्धि हो, आजको लागि ठुला ठुला चौडा सडक नै समृद्धि हो, ठुला ठुला मल, ठुला ठुला भवनहरू, अझै भ्यू टावरहरू नै समृद्धि हो भनेर देखाउनुको कारण त्यो हो।
भौतिक प्रगति पनि हो। समाजवादमा जाने मार्गमा हामीले कुरा गर्दा मानवीय सम्पत्तिहरूको, मानवीय पुँजीहरूको विकास गर्ने, शिक्षा स्वास्थ्य लगायतको बाल्यकालदेखि नै समाजप्रति जिम्मेवार नागरिक बनाउँदै लाने, आर्थिक वृद्धिलाई उच्च गर्ने, भौतिक प्रगति पनि गर्ने, त्यो समाजवादमा जाने आधार हो। तर त्यो असन्तुलित चाहिँ हुनु हुँदैन। हामीले भौतिक पूर्वाधारको कुरा गर्दा त्यो स्रोतहरू चाहिँ शिक्षाको, स्वास्थ्यको बजेट काटेर गर्नु हुँदैन। तर त्यो क्षेत्रका आधारभूत कुराहरू पुरा गरिरहँदाखेरि भौतिक पूर्वाधारमा पनि ध्यान दिनुपर्छ। जस्तो उदाहरणको लागि अब यी केही अपवादका कुराहरू छोडिदिनुहोस्। तपाईँले रेलको कुरा गर्नुभयो, समय चाहिँ अलिकति लामो लिन्छ यसले, तर म संक्षेपमा भन्छु।
ठिक छ,
हामी के भन्दैछौँ, सन् 2000 हामी अहिले 2045सम्ममा नेट जिरो, कार्बन जिरो गर्ने भन्दैछौँ। हामी चाहिँ फोसिल फ्युलहरू, खास गरी यो चाहिँ जैविक इन्धनको प्रयोगलाई घटाउँदै लाने भन्छौँ। जैविक इन्धनको 50% भन्दा बढी ढुवानीमा खर्च हुन्छ र त्यो चाहिँ ट्रक इन्डस्ट्रीबाट खर्च भइरहेछ। अनि हामी चाहिँ विद्युतीय रेल ल्याएर त्यो चाहिँ लागत, त्यो चाहिँ विद्युतको इन्धनको खपत चाहिँ कम गर्ने अथवा न्यून गर्ने र विद्युतीय सवारी साधन जो पनि कम लागतको रेलवे साधनबाट त्यो हासिल गर्ने भनिरहँदाखेरि दीर्घकालीन सोचमा त त्यो गलत छैन नि।
घटाउने
तर भोलि बिहानको लागि भन्ने हो भने विपदमा प्रभावित भएको मान्छेलाई उद्धार गर्न छोडेर रेलको लिकतिर लाग्यो भन्यो भने चाहिँ आलोच्य भइन्छ।
होइन, यस्तो हो नि त डाक्टर खतिवडा,
त्यसो हुन्छ क्या?
सार्वजनिक आम नागरिकलाई इभी चलाऊ भनेर करमा छुट गर्ने, के गर्ने, कहिलेकाहीँ बढाउने, तपाईँलाई पनि त्यसमा प्रश्नहरू गरिए।
मैले त बढाइदिएँ हुँ,
सार्वजनिक निजी सवारी साधन चलाउनेहरूले इभी चलाऊ भनेर सरकारले भन्ने, अनि सरकारले आफूले चलाउनु पर्ने वा चलाएको ट्रली बस चलाउन नसक्ने, अनि रेलको गफ।
बन्द गर्ने होइन, रेल गफ होइन, एसपाइरेसन हो, आकाङ्क्षा हो।
उसो त 16औं पञ्चवर्षीय योजनामै जाउँ न।
अब इबीको
16औं पञ्चवर्षीय योजनाले लक्ष्य लिने रहेछ 7.1% आर्थिक वृद्धिको लक्ष्य। 16औं पञ्चवर्षीय योजनाले अर्थतन्त्रको आकार 100 खर्बको हुने भनेर लक्ष्य लिन्छ। यो कहाँको सपना हो? साँच्चै पत्याउन सकिने सपना हो?
होइन, त्यसको त अङ्कगणित छ नि त। अघि अङ्कको कुरा नगर्ने भन्नुभयो। अङ्कगणित के हो भने अहिले 56, 57, 58 अर्बको वरिपरि जिडिपी छ। यो प्रचलित मूल्यको हो। त्यो प्रचलित मूल्यमा 12-13% आर्थिक वृद्धि भनेको सामान्य कुरा हो। त्यो चाहिँ 7% यथार्थ मूल्य वृद्धि, 5 देखि 6% चाहिँ उपभोक्ता मूल्य वृद्धि जोड्यो भने त्यो अङ्क नै जोडेर उहाँहरूले राख्नु भएको छ, त्यसमा केही कुरो होइन। तर तपाईँले भने अङ्कको खेल हो।
भनेपछि यो सब अङ्कको खेल मात्रै रहेछ।
अब तपाईँले भनेको प्रश्न चाहिँ कहाँ सोध्नु पर्थ्यो भने 7% आर्थिक वृद्धि चाहिँ कसरी हासिल हुन्छ त यो किसिमको स्थितिमा?
त्यो त म सुरुदेखि नै भनिराखेको छु।
कुराको हो, कुरै त्यही हो। थोरै आर्थिक वृद्धिबाट उच्चमा जान चाहिँ अलिक सजिलो हुन्छ। जस्तो अघिल्लो वर्ष 7% आर्थिक वृद्धि भएको थियो भने आउँदो वर्ष 7 तोक्न चाहिँ माथिबाट अझ माथि जान गाह्रो हुन्छ नि। जति उचाइ चढ्दै जानुभयो अझ माथि टपमा पुग्न त गाह्रो हुन्छ नि। त्यो भएर कम आर्थिक वृद्धिको अवस्थाबाट यो चालु आर्थिक वर्षमा जुन 6% वृद्धि भनिएको छ त्यो सम्भव होला। तर त्यसपछिका वर्षमा निरन्तर त्योभन्दा माथिको 7, 7.5, 8, 8.5 पारेर औसतमा 7 पार्न चाहिँ कठिन छ, यो चुनौतीपूर्ण छ। तर योजना भनेको एउटा आकाङ्क्षा देखाउने डकुमेन्ट पनि हो, त्यसअनुसार गर्नलाई कोसिस गर्नुपर्छ भन्ने हो। लक्ष्य कम राखेपछि प्रयास पनि कम हुन्छ, प्रयास कम गरेपछि उपलब्धि पनि कम हुन्छ। सरकारले त्यसरी सोच्ने गर्छन्। त्यसैले हामी चाहिँ अहिले के आशा गरौँ भने 7% नभए पनि 6% माथिको आर्थिक वृद्धि स्वाभाविक रूपमा सम्भव छ। हाम्रा स्रोत साधन क्षमताले भ्याउँछ। त्यति हासिल गऱ्यौँ भने पनि हामी लक्ष्यको नजिक नजिक पुग्छौँ।
यो अङ्कको कुरा गर्दाखेरि बडा रोचक लाग्ने रहेछ, कहिलेकाहीँ अचम्म पनि लाग्ने रहेछ। बताइदिनुहोस्, तपाईँ त योजना आयोगमा रहनुभयो, राष्ट्र ब्याङ्कमा रहनुभयो, अर्थ मन्त्रालयमा रहनुभयो, बालुवाटारमा पनि रहनुभयो। 16औं पञ्चवर्षीय योजनाले बेरोजगारी 11%बाट झारेर 5%मा ल्याउने भन्ने उद्देश्य राख्छ। मेरो प्रश्न चाहिँ साँच्चै जम्मा जम्मै 11% मात्रै हो बेरोजगारी दर नेपालको?
अब श्रम सर्वेक्षण जुन गरियो 2078 सालको श्रम सर्वेक्षण हो त्यो। श्रम सर्वेक्षण चाहिँ ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्राविधिक सहयोगमा गरिन्छ, पहिलेदेखिको पनि त्यही नै हो। त्यसका अन्तर्राष्ट्रिय विधिहरू छन् बेरोजगारी दर गणना गर्ने। एउटा परिभाषा के छ भने म तपाईँकै मिडिया मार्फत भनौँ, त्यसले हप्तामा 1 घन्टा काम गर्यो भने पनि रोजगार, प्रश्न सोध्ने दिनको अघिल्लो हप्ता उसले एक दिन काम गरेको रहेछ भने पनि ऊ रोजगार हुन्छ।
ऊ रोजगार भयो।
अन्तर्राष्ट्रिय परिभाषा यही छ। विश्वव्यापी रूपमा रोजगारीको परिभाषा यसरी नै बेरोजगारी हेरिन्छ। त्यसमा म आलोचक छु र म पहिलेदेखि नै भन्दै आएको छु, पहिलो कुरा। दोस्रो कुरा, हरेक 10 देखि 15 वर्षमा श्रम सङ्गठनले त्यो परिभाषा पनि परिवर्तन गरिरहन्छ। अनि तपाईँले अघिल्लो श्रम सर्वेक्षण र अहिलेको बिचमा बेरोजगारी दर अघिल्लोचोटि त कम थियो त 4.5-5% थियो, अहिले 11% भयो भन्यो भने ए हामीले परिभाषा परिवर्तन गऱ्यौँ नि भन्ने हुन्छ। त्यसै गरी अहिले गरिबीको पनि त परिभाषै चेन्ज भयो नि, विश्व ब्याङ्कले परिभाषै चेन्ज गराइदियो, जसको कारणले हामीले गरिबीको दर घटेर 17% भन्दा तल आइसकेको छ भने परिभाषा चेन्ज गरेर फेरि 20%मा पुग्यो। त्यसो हुनाले
त्यसैलाई टेकेर फेरि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हाम्रो पालामा 17%मा झारेका थियौँ, अर्को सरकारले 20% पुर्याइदियो भन्नुहुन्छ।
हो अब जब राजनीतिज्ञलाई यस्ता बिचमा प्राविधिक कुराहरूले चाहिँ भ्रममा पार्ने कुरा हुन्छ नि, बोल्ने त त्यही हो। परिभाषाको हिसाबले कतिपय कुराहरू मिल्दैनन्। त्यसो हुनाले वास्तविक रोजगारी कति छ भनेर हेर्ने हो भने मानिसहरूले आफ्नो कार्य दिनको जस्तो वर्षमा 300 दिन काम गर्थ्यो भने उसले कति दिन काम गर्न पायो? 200 दिन मात्रै काम गर्न पायो भने त एक तिहाई त उसको कार्यदिन त खेर गयो नि। एक तिहाई कार्यदिन खेर गयो भने त ऊ काम गरेरै पनि त बेरोजगार भयो नि। त्यो हिसाबले हेर्ने हो भने त बेरोजगारी दर त माथि हुन्छ हेर्नुहोस्।
जुन कामले उसको जीविका चल्दैन त्यो रोजगारी के रोजगारी?
अनि त्यो रोजगारी गरेर ऊ चाहिँ उसको ज्यालाले ऊ गरिबीको रेखामाथि बस्न पनि पाउँदैन। अहिले कृषि क्षेत्रका चाहिँ रोजगार व्यक्तिहरूको हेर्ने हो भने ठुलो सङ्ख्यामा गरिबीको रेखामुनि छन्। रोजगारी पाए गरिबी हट्छ भनेको रोजगारी पाएर पनि गरिबी हटेको छैन। त्यसो भएको हुनाले
अनि यहाँनिर सरकारले खेल्छ, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रम ल्याउँछ जसले वर्षको 25 दिन, 30 दिन, 32 दिन गाई धपाउने, कुचो लाउने, झाडु खेल्ने जस्ता कार्यक्रमहरू ल्याएर विदेशी दात्री निकायहरूलाई रिझाउनका लागि हामी यति प्रतिशत रोजगारी सृजना गऱ्यौँ भनेर भन्नका लागि।
होइन, त्यो त 100 दिन हो, त्यो त होइन। तपाईँको मिडियाबाट मैले स्पष्टै गर्नुपर्छ, 100 दिनको न्यूनतम रोजगारी हो।
कृपया।
मानिसहरू चाहिँ सिपविहीन मान्छेहरू कृषिबाट बाहिर अलिकति एक महिना कृषिमा काम गरेपछि बेरोजगार हुन्छन्। निर्माणमा लगाउँ र त्यो चाहिँ स्थानीय तहको सहयोगमा सहकार्यमा उहाँहरूसँग मिलेर गरौँ भने कतिपय ठाउँमा स्थानीय तहले कार्यक्रममा नभएर कतिपय हल्का फुल्का कार्यक्रममा लाउनु भयो। अब तपाईँको क्यामेरा त कहाँ पुग्छ हामीले देखाएको छौँ नि, होइन? सबैभन्दा अप्ठ्यारो ठाउँमा पुग्ने हो क्या मिडियाको क्यामेरा।
एक्ज्याक्टली।
त्यसो हुनाले त्यो तपाईँले जे देखाउनु भयो मिडियामा त्यो सत्य हो, तर त्यही मात्रै सत्य होइन नि, त्यहाँ अरू नाला बनेका छन् होला, सडक खनिएका छन् होला, अलिकति गोरेटो घोरेटो बनेका छन् होला, त्यो त रिपोर्टिङ हुँदैन, त्यो त स्वाभाविक कुरा
अनि रिपोर्टिङ के पनि हुन्छ भने भर्खरै अघिल्लो साता मात्रै सम्भवतः निस्किएको एउटा अन्तर्राष्ट्रिय रिपोर्टले के भन्छ भने नेपालीहरूको सिप कति छ भनेर जुन मापन गरियो, विश्वका अधिकांश देशहरूभन्दा नेपाल सबभन्दा पुछारमा छ। त्यो पुछारमा रहेका सिपलाई प्रयोग गरेर के रोजगारी सृजना गरियो भन्ने कुरा गर्दा अब त्यसले त पिक्चर त दिन्छ नि।
त्यही नै हो। त्यो सिपविहीन मैले अघि त्यसै भएर यो चाहिँ अनस्किल्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा, सिप नभएका श्रम मात्रै गर्न सक्ने व्यक्तिहरूलाई केन्द्रित गरेर गरिने हो। त्यो शिक्षित बेरोजगारलाई सम्बोधन गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम हुँदै होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्थानीय तहसँग समन्वय गरेर गरिने हुनाले उहाँहरूले त्यसमा अलिकति उत्पादक काममा लगाउनु पर्थ्यो, त्यहाँ हाम्रो दुईवटा निकायको बिचमा समन्वय भएन, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के भयो भने एउटा पार्टीले ल्याउँछ कार्यक्रम, त्यो पहिलो वर्ष थियो त्यो कार्यक्रम सुरु गरेको, त्यसपछि सरकारहरू परिवर्तन भए, परिमार्जन गर्नु थियो, त्यसलाई अलिकति यो मिडियाकै प्रभावले होला यो अघि नबढाउने कि भन्ने कुराहरू पनि भए। त्यसो छ। अब 1 लाख रोजगारी मात्रै त्यस्तो व्यक्तिलाई दिन सकियो भने पनि केही राहत त हुन्छ। त्यसलाई व्यवस्थित छैन भने व्यवस्थित गरौँ, कार्यविधिलाई अझ बलियो बनाऊँ, 100 दिन मिनिमम काम गर्न पाउने व्यवस्था गरौँ, त्यो गर्नै बाँकी छ। ठिक छ। अब त्यसलाई तपाईँहरूको मिडियाको सहयोगले अथवा चाहिँ सुझावले सरकारले परिमार्जन गर्नुपर्छ। तर कुनै कार्यक्रम तत्कालै काम गरेन यसले भनेर बन्द गराउनेतर्फ गयो भने ती सिजनल बेरोजगारहरूलाई हामीले काम चाहिँ के दिन्छौँ त भन्ने बारेमा पनि सोच्नुपर्ने हुन्छ। विकल्प त्यति धेरै छैन हामीसँग अहिले।
त्यो त तपाईँ सल्लाहकारका रूपमा केही सल्लाह त अवश्य दिनुहुन्छ होला भन्ने हामी अपेक्षा गरौँ। रोजगारी सृजनाको कुरा गरिरहँदाखेरि यी साना साना रोजगारीहरू सृजना एकातर्फ छ, अर्कोतर्फ लगानी पनि विस्तार हुने, उद्योगहरू पनि चल्ने र धेरै मासमा रोजगारी सृजना गर्ने कुरा गरिरहँदाखेरि ठुला परियोजनाहरू पनि सञ्चालन हुनु पर्यो भन्ने कुरा छ। यो परियोजना सञ्चालन गरिनुपर्छ भनिरहँदा आउने केही प्रसङ्गहरू भनेको जस्तै उदाहरणको लागि BRI, यो प्रोजेक्ट लामो समयदेखि अड्किराखेको छ। यस अन्तर्गत चल्ने कार्यक्रमहरू, योजनाहरू के हुन्छन् र सरकारले कसरी अगाडि बढाउँछ, नेपाल चीन सम्बन्धकै विषयमा पनि प्रश्न उठाइएको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ र सरकारलाई सुझाव के दिनुहुन्छ?
हेर्नुहोस्, यो मेरो अहिलेसम्मको निजी धारणा हो। म मन्त्री हुँदाको धारणा त म सार्वजनिक नै छ, त्यसमा के भएन।
छ
तत्कालीन हामीले के गरेका थियौँ भने सी जिनपिङ, राष्ट्रपति सी जिनपिङको भ्रमण अगाडि हामीले सुरुमा 30-32वटा आयोजनाहरू एमओयु गरिसकेपछि, बिआरआईको एमओयु गरिसकेपछि केही आयोजनाहरू हामी हस्ताक्षर गर्ने भनेर 22, 32, 33वटा आयोजना सुरुमा पेस गऱ्यौँ। यो सपिङ लिस्ट जस्तो भयो, लामो भयो, 8-9वटा आयोजनाहरू, 10वटा आयोजना, एक दर्जनभन्दा कम दिनुहोस् भने हामीले सिङ्गल डिजिटमा दियौँ।
सिङ्गल डिजिटमा ल्याउँ।
दिँदाखेरि मेरो दृष्टिकोण जुन सरकारले पनि पछि चाहिँ मन्त्री परिषदले नि त्यसलाई अगाडि बढायो, के हो भने व्यावसायिक आयोजनामा हामी व्यावसायिक ऋण लिनलाई कहीँबाट पनि पछि पर्नुहुन्न। जस्तो जलविद्युत उत्पादन गर्ने आयोजना छ भने उत्पादन हुन्छ, 5-7 वर्षपछि रिटर्न आउन सुरु हुन्छ, त्यो ऋण तिर्नलाई गाह्रो भएन। तर यस्ता आयोजना हुन्छन् जसको प्रतिफल आउन दशकौँ लाग्छ, तर ऋण तिर्ने अवधि त सुरु भइहाल्छ, त्यो त दसैँ वर्षको अवधि नै हो। त्यस्तो आयोजनामा हामीलाई चाहिँ अनुदानको इलिमेन्ट चाहिन्छ, अंश चाहिन्छ भनेर ऋण तिर्ने अवधि छोटो तर त्यसको आयोजनाको प्रतिफल आउने समय लामो हुने आयोजनाहरूमा हामीलाई अनुदान पनि चाहिन्छ भनेर 80% ऋण र 20% अनुदानको लागि हामीले प्रस्ताव राखेका हौँ। ती आयोजनाहरू त्यसपछि कोभिड कालकै कारणले कतिपय कुराहरूले अघि बढ्न सकेनन्। अब हामीले सहुलियतपूर्ण कर्जा पाउन्जेल होइन, 1% ब्याजमा पैसा पाउने र त्यही आयोजनामा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, एआइआईबीको पनि बिआरआईको जस्तै हो हुन त ब्याजदर, त्यस्तो हुन्जेलसम्म हामीलाई बाध्यताले लिनैपर्छ भन्ने छैन। तर यस्ता कतिपय आयोजनाहरू छन् जुन आयोजनामा विश्व ब्याङ्क एडिबीले हाम्रो प्राथमिकतामा यो पर्दैनन्, हामी यो गर्न सक्दैनौँ भन्यो भने र ती आयोजना हाम्रो हितमा छन् र हामीले गर्नुपर्ने छ भने तपाईँले र ती कमर्सियल आयोजना हुन् भने जस्तो कुनै जलविद्युत आयोजना होइन, त्यो ऋण लिने कि नलिने भन्दा द्विपक्षीय सहायताको रूपमा आउने त्यसलाई हामीले लिने कुरामा यो चिनिया हो या यो भारतीय हो भनेर हामीले जात काट्नुपर्ने स्थिति त हुनु हुँदैन। त्यसले हाम्रो छिमेक सम्बन्धको सन्तुलन पनि बिगार्छ, राजनीतिक रूपमा परराष्ट्र नीतिलाई पनि सन्तुलनमा ल्याउनु पर्ने हुन्छ। तर त्यो भन्दैमा हाम्रो प्राथमिकताभन्दा बाहिरको ऋण दिने देशको अथवा कम्पनीको चाहिँ शर्तमा अनि हामीले हाम्रो प्राथमिकता र हाम्रो निगरानीमा कार्यान्वयन नहुने गरी हामीले चाहिँ हाम्रो खातामा ऋण मात्रै थपिने र चाहिँ हामीले चाहिँ त्यसको अनुगमन पनि गर्न नपाउने त्यस्तो आयोजनामा त त्यसरी त नेपालले ऋण लिँदैन।
एक्ज्याक्टली।
यो कुरामा हामी स्पष्ट छौँ।
सार्वजनिक ऋण बढेको बढै छ, ऋण लिएर विकास गर्ने कि नगर्ने भन्ने प्रश्न एकातिर छँदैछ। सँगसँगै अहिले त नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ। नेकपा एमाले त पहिलेदेखि तपाईँले भने जस्तै स्पष्ट छ, लोन लिने या नलिने भन्ने विषयमा। नेपाली कङ्ग्रेसले सोझो रूपमा बताइराखेको छ, अनुदान हो भने ठिक छ, कर्जा लोन हो भने ठिक छैन भनेर स्पष्ट रूपमा बताइराखेको छ। अब यो सरकारले के गर्छ?
कहिलेकाहीँ निर्णयहरू के हुन्छ भने विगत हेरेर या सरकारमा को को छन् भन्ने हेरेर पनि पोजिसन बनाउनु पर्ने हुन्छ। यो हामी सबैले बुझेको कुरा हो। जस्तोसुकै शर्तमा पनि जस्तोसुकै रूपमा आँखा चिम्लेर पैसा लिइदिएका र चाहिँ हामीलाई अप्ठ्यारो परेको त दृष्टान्तहरू हामी भनिरहेका छौँ नि। पोखराको एयरपोर्ट महँगो भयो भनेर तपाईँ हामीले भनिरहनु भयो, हामीले भनेका छौँ। हामीले ऋणमा चाहिँ धान्न नसकिने आयोजनाहरू लिँदैनौँ भन्ने कुरामा कुनै शङ्का छैन। यसमा काङ्ग्रेस र नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा कुनै विवाद हुँदैन। तर कुनै यस्ता आयोजना आए जुन आयोजना हामीलाई कुनै दात्री निकायले सहयोग गर्दै छैनन् र त्यो आयोजना कार्यान्वयन गर्यो भने देशमा एउटा विकासको आर्थिक वृद्धि दर पनि माथि जान्छ, दीर्घकालीन अघि तपाईँ हामीले भनेको दीर्घकालीन समृद्धिको पनि आधार तयार हुन्छ र हाम्रो ऋण तिर्ने क्षमता पनि त्यसबाट विकास हुन्छ भने बसेर छलफल गरेर टुङ्ग्याउन सकिन्छ नि। तर एकपक्षीय ढङ्गले तिमीलाई यो दिँदैछौँ अनिवार्य रूपमा ल्याऊ भन्यो भने खुरुक्क लिने स्थिति त हुँदैन नि।
यसलाई अर्को ढङ्गबाट सोधौँ, बीआरआई परियोजना यसरी अघि बढ्न नसक्नुमा यो गतिरोधको कारणका रूपमा नेपालको आन्तरिक वा चीन र नेपालको द्विपक्षीय सम्बन्धको कुरा वा वार्ताका कुरा मात्रै जिम्मेवार हुन् कि यसमा अरू पक्ष पनि जिम्मेवार छ?
होइन, अहिले अरू पक्षलाई यहाँ ड्र्याग नगरौँ। मुख्य कुरो के हो भने हामी यति छिटो छिटो सरकार परिवर्तन भइरह्यौँ नि, खास गरी कोभिड पछाडिको स्थितिमा हेर्ने हो भने त्यो परिवर्तन भइरहँदाखेरि हाम्रा प्रयासहरू, सरकारका प्रयासहरू भनेको सरकार टिकाउने, राजनीतिक रूपमा सन्तुलन मिलाउने अनि यहाँ भएको बजेटमा भएकोलाई सकेसम्म खर्च गर्ने, थप स्रोत चाहिन्छ विकासको लागि, अलि दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ स्रोत परिचालन गर्नुपर्छ भन्ने कुराले त्यति धेरै प्रश्रय पाएन। अहिले भर्खर त केही महिना अगाडि लगानी सम्मेलन गरियो एउटा, तैपनि प्रतिफल आइरहेको छैन। त्यसो हुनाले हामीले गर्न नसकेको कुरालाई कसैले हस्तक्षेप गरेर गर्न दिएन भन्नु चाहिँ हुँदैन।
नै, प्रकृति फरक हो।
जस्तो एमसिसीको बारेमा भएको थियो नि, त्यसो हुनाले
एक्ज्याक्टली। एमसिसी अहिले फुल अन कार्यान्वयनमा छ, त्यति विवाद हुँदाहुँदै पनि संसदले अनुमोदन गरेन। उति बेला निकै लामो बहस पनि भयो संसदमै पनि अनुमोदन कसरी गर्ने भन्ने विषयमा, तर अहिले कार्यान्वयनमा छ। सडकमा समेत आन्दोलन भएको अनि उस्तै ठ्याक्कै उस्तै प्रकृतिको त होइन, तर बीआरआई परियोजनामा चाहिँ यति गतिरोध किन त?
होइन, पहिलो कुरा त एमसिसीको अनुदानको परियोजना भएको र त्यो सम्झौता गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो होइन। त्यस कारणले त्यस्तै किसिमको परियोजना चिनबाट पनि आउनु उपयुक्त हुन्छ भन्ने उहाँहरूको धारणा होला, त्यसलाई मैले त्यसरी बुझ्छु। पुष्पकमल दाहाल प्रचण्डको सरकार र चाहिँ केपी ओली भनौँ नेकपा एमाले समेतको सरकार भइरहँदाखेरि हामीले हाम्रो राष्ट्रिय हितमा सबै प्रकारको सहायतालाई परिचालन गर्नुपर्छ भन्ने नै कुरा हो। त्यसो हुनाले अहिले अरूको कारणले हामीले लिएनौँ भन्दा पनि हाम्रो आन्तरिक रूपमा हामीले गर्नुपर्ने कामको प्राथमिकीकरण गर्न सकेनौँ। र एउटा कुरा फेरि दोहोऱ्याउँ के भने 1% ब्याजमा दिने भनेको 5-6 खर्ब रुपियाँ त्यो परियोजनामा खर्च गर्न सकेका छैनौँ भने ब्याज तेरी तेरी, महँगो ब्याज तेरी तेरी छोटो अवधिको ऋण किन लिइरहने भन्ने तर्क पनि त त्यतिकै सशक्त छ नि त।
यो प्रश्न तपाईँलाई गर्नुको सान्दर्भिकता के पनि हो भने तपाईँ अर्थमन्त्रीका रूपमा वा अहिले प्रधानमन्त्रीको सल्लाहकारको रूपमा मात्रै हुनुहुन्न, तपाईँले अमेरिकाको राजदूतका रूपमा समेत काम गरिसक्नु भएको छ। त्यस हिसाबले पनि यो चीनसँगको प्रोजेक्ट हो, अमेरिका के चाहन्छ वा भारत के चाहन्छ भन्ने कुरा पनि यसमा महत्त्वपूर्ण हुन्छ।
त्यसमा के होइन अमेरिका के चाहन्छ भन्नेमा मैले भनिराख्नै पर्दैन होइन।
तपाईँले ड्र्याग नगरौँ भनिरहँदाखेरि तपाईँले सोध्नुपर्ने भयो।
त्यसमा उहाँहरूको विदेश नीतिको एउटा चाहिँ आधारभूत हुनेछ कन्टेन्ट चाइना, त्यति त हो, सब दुईवटा शब्द नै हो, त्यसमा कुनै भ्रम छैन। तर हामी कुनै देशको परराष्ट्र नीतिबाट नेपाल त गाइडेड हुँदैन, हाम्रो आफ्नै परराष्ट्र नीति छ।
जुन सार्वभौमिक समानताको आधारमा चल्छ, जो हामी छिमेक सम्बन्धलाई चाहिँ एउटा प्रगाढ रूपमा अघि बढाउन चाहन्छौँ र तेस्रो मुलुकलाई पनि हामी उत्तिकै नजिकबाट चाहिँ विकासको लागि सहयोग लिने गरी परिचालन गर्न चाहन्छौँ। त्यसैले हामीले उसले भन्यो अरे भन्ने आधारमा कुनै अर्को मुलुकको सहायता रोक्ने कुरा चाहिँ त्यो म अर्थमन्त्री हुँदा होस् या हामी सरकारमा हुँदा हामीले दिने सल्लाहको रूपमा चाहिँ त्यसरी चाहिँ आउँदैन। उहाँहरूले अब आफ्नो सोच के राख्नुहुन्छ दात्री निकाय, त्यसो त भारतले पनि एउटा सोच बनाउँदो हो नि पिआरआईको सन्दर्भमा, होइन? तर त्यो होइन, त्यसले हामी प्रभावित हुनु हुँदैन।
त्यसले हामी प्रभावित हुनुहुन्न।
हाम्रो राष्ट्रिय आवश्यकता र हाम्रो ऋण तिर्ने क्षमता त्यसले बढाउँछ र राष्ट्रको उत्थान हुन्छ भने ऋण लिएर विकास गर्ने कुरो सामान्य अर्थशास्त्रको सिद्धान्तभित्र पर्छ।
अन्तिममा जाँदा जाँदै एउटा प्रसङ्गबाट म टुङ्ग्याउन चाहन्छु। नयाँ सरकार निर्माण भएपछि अर्को दिन अखबारमा एउटा हेडलाइन छापियो, नयाँ सरकार पुरानै निराशा भनेर। यसमा तपाईँको छोटो प्रतिक्रिया के हुन्छ?
त्यसलाई चिरेर त्यो निराशालाई आशामा बदल्न सक्नुपर्छ, पहिलो कुरा। मैले सुरुमै तपाईँको हेडलाइन जस्तै मैले के भनेको थिएँ भने व्यवसाय जति खस्केको छ त्योभन्दा बढी व्यवसायीको मनोबल र आत्मविश्वास खस्केको छ भनेको थिएँ नि।
नागरिकको पनि।
नागरिकको, आम नागरिककै पनि। आम नागरिकको दुई प्रकारले, एउटा चाहिँ उहाँहरू राजनीति यस्तै रहेछ भन्ने हिसाबले पनि हो, जसको सरकारका आर्थिक नीतिसँग ठुलो सरोकार छैन, यसो आफ्नो खनजोत गरेका छन्, सानोतिनो व्यापार चलाएका छन्, ठिकै छ। तर अलि ठुला व्यवसायीहरूको निराशा चाहिँ लगानीको वातावरण बनेन भन्ने थियो। त्यसैलाई चिर्नको लागि अब अहिलेको सरकारले गर्नुपर्ने प्रयास त्यही हो। त्यो हेडलाइनलाई गलत साबित गर्ने गरी सरकारले काम गर्न सक्नुपर्छ।
हस्, यहाँहरूलाई शुभकामना छ।
हस् हस् हस्
पुरानो निराशालाई चिरेर नयाँ आशाको सञ्चार गर्न सफल हुनुहोस्। हाम्रो तर्फबाट शुभकामना।
हस्, मेरो पनि धन्यवाद।
Thank you.